एउटा विडम्बना मलाई कस्तो कस्तो लाग्यो भने हामी सबैले कुरा त गरिरहेका छौँ। आजभन्दा 5-6 वर्ष पहिल्यै रिङ रोडमा परिणत भएर हरिजी यहाँको कार्यकारी हुँदाखेरि नै यो बाटो हामीले 12 फुटको के अरे 12 मिटरको बनाउनुपर्छ भनेर उतिखेर यो हाम्रो यो 7 नम्बर वडाका जनताहरूलाई भन्नुभयो र उतिखेर बनाएको यो पिच बाटो प्रत्येक घर धुरीबाट 1000 रुपियाँ उठाएर 90,000 रुपियाँ नगरपालिकाबाट अरू 1000 रुपियाँ प्रत्येक घर धुरीबाट हामीले उठाएर यो बाटोलाई हामीले यहाँ 7 नम्बरबाट 12 नम्बरको सिमानासम्म पिच गरियो। पिच गरेपछि कतिखेर हामी यहाँ आएर नगरपालिकामा नगर प्रमुखहरू सबैसित सल्लाह गर्दा आज 5 वर्ष भयो, 6 वर्ष भयो, यो बाटो तपाईँहरूलाई भर्खर आउनुभयो, कति विडम्बना छ, सबै बदलेको छ। यहाँ धेरै अब पिच गर्नुहोस् हामीले भन्दैनौँ। हामीले यो बाटो 7 नम्बरबाट लिएर 12 नम्बरको सिमानासम्म यसलाई मर्मत गरिदिनुहोस् भन्ने यो हाम्रो आग्रह हो। यसलाई मर्मत गरिदिनुपर्छ जस्तो मलाई लागेको छ। अरू अर्को एउटा विडम्बना के छ भने साँच्चै भन्ने हो भने हाम्रो नगरपालिकाले, यो देवचुली नगरपालिकाले किसानहरूको वास्तै गरेको छैन। किसानलाई त केही वास्तै गर्नुभएको छैन साथी। हाम्रो साथीहरूले बसेर उहाँ कुर्सीमा घुम्ने कुर्सीमा बस्नु भएको छ, तर किसानहरूले कस्तो मर्म परेको छ किसानलाई भन्ने कहीँ छैन। बाख्रा पालन यही छ, फारमहरू कति छन् सबले दर्ता गरेका छन्। आजसम्म कुन फारमलाई तपाईँहरूले नगरपालिकाबाट कति अनुदान दिनुभयो? 1000, 500, लाख, 2 लाख, 4 लाख। अह, मैले सुनेको छैन। किन म पनि एउटा किसानको नेतृत्वदायी भएको नाताले म पनि एउटा किसानको नेतृत्वै हुँ र तपाईँहरूले जब विनियोजन गर्नुहुन्छ बजेटको त्यतिखेर यो किसानको नेतृत्व यहाँ छ, यसलाई उपस्थित गराएर सल्लाह मसौदा लिउँ भन्न देउचुलीमा कहिले भएको छ? अन्य नगरपालिकामा हेर्नुहोस्, हामी बुलिङ टारसम्म गएर हामीले किसानको लागि कार्यक्रम ल्याएका छौँ। तर तपाईँहरूले हामीले इन्तजार गरेर बसेका हुन्छौँ, कहिले साथीहरूले के गर्नुहुन्छ हामीलाई थाहै हुन्न। अहिले सरकारले किसानलाई जतिको अनुदान कसलाई दियो सर? किसानलाई प्राथमिकता किसानलाई राखेको छ। तपाईँहरूले उता आएको पछाडि एउटा लरघत्याइदिनु के पारा हो त नि? अब के भन्नुपर्छ? हामीले बुझेका छैनौँ भनौँ कि नबुझेका हौँ कि तपाईँहरूले पेलेको हो कि केही बुझिएन। यो किसानको लागि पनि प्राथमिकता होस् र यो बाटोलाई मर्मत गरिपाऊँ भन्ने मेरो आग्रह हो। हस् त, धन्यवाद।
अहिले देवचुली नगरपालिकाको जल्दो बल्दो समस्याको रूपमा रहेको फोहोर मैला व्यवस्थापन, यो फोहोर मैला व्यवस्थापनको विषयमा देवचुली नगरपालिकाले दीर्घकालीन रणनीति कस्तो बनाएको छ? मलाई जानकारी भएसम्म यो फोहोर मैला व्यवस्थापनको लागि देवचुली 12 जनबस्ती साइटमा पनि लगभग 4-5 वर्ष अगाडि एउटा फोहोर मैला व्यवस्थापन स्रोत केन्द्र बनाउने भनेर त्यहाँ अनुगमन भएको थियो। तत्पश्चात देवचुली 10 को अहिलेको औद्योगिक क्षेत्र घोषणा भएको स्थानमा पनि लगभग लगभग अन्तिम चरणमा पुगेको छ भन्ने कुरो 2-3 वर्ष अगाडि नै भएको थियो। त्यहाँ पनि फोहोर मैला व्यवस्थापन स्रोत केन्द्र बन्न सकेन। यो विषयमा नगरपालिकाको दीर्घकालीन रणनीति के रहेको छ? त्यस्तै गरी विशेष गरी देवचुली नगरपालिकाको जुन रिङ रोडको अवधारणा छ, यो रिङ रोड अन्तर्गत देवचुली नगरपालिकाको धेरै वडाहरूमा वडागत बजेट, नगरपालिकाको लगायत सङ्घ र प्रदेशको बजेटबाट रिङ रोडको कामहरू भइरहेको अवस्था छ। तर अहिलेसम्म स्थानीय सरकार सञ्चालन भएको यत्रो वर्ष भइसक्दा पनि देवचुली नगरपालिकाको रिङ रोडको काम सम्पन्न हुन सकेको छैन। त्यस कारणले गर्दा यो देवचुली नगरपालिकाको रिङ रोडलाई कमसेकम पनि हामीले रिङ रोड सम्पन्न गर्न सक्यौँ भने त्यो एउटा गौरव हुनेछ र हामीले नगरपालिकाले पनि हाम्रो नगरपालिकाको रिङ रोड कम्प्लिट भएको छ भनेर एउटा गौरव गर्न सक्ने, एउटा गौरव गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। मैले यो प्रश्न अघिल्लो सार्वजनिक सुनवाईमा पनि उठाएको थिएँ, त्यो हुन सकेको छैन। र विशेष गरी म नौको बासिन्दा भएको हुनाले नौको हकमा रिङ रोड अघिल्लो आर्थिक वर्षमा रिङ रोड वडा नम्बर 9मा अहिले रिङ रोडको बजेट वडा नम्बर 7 र 8लाई दिने, चाहिँ रिङ रोडको बजेट हाल्ने भन्ने किसिमको जानकारी मैले हाम्रै वडा अध्यक्षज्यूबाट पाएको थिएँ। त्यो हुन सकेको छैन र हाम्रो रिङ रोड अहिले थप 20 लाख बजेटले मलाई लाग्छ 176 मिटर चाहिँ सम्पन्न भएको छ र देवचुली 9 हकमा आधाभन्दा बढी रिङ रोड कम्प्लिट हुन बाँकी रहेको कुरा म अवगत गराउन चाहन्छु। यसै गरी यो ट्रमा सेन्टर, विशेष गरी यो ट्रमा सेन्टरको विषयमा पनि यो धेरै वर्ष अगाडिदेखि चर्चा परिचर्चामा रहेको विषयवस्तु देवचुली 13मा पनि ट्रमा सेन्टरको लागि जग्गाको अनुगमन भएको जानकारीमा आएको थियो। तत्पश्चात फेरि देवचुली मलाई लाग्छ 16 कि 17मा रजा क्षेत्रमा ट्रमा सेन्टर बनाउने भनेर निर्णय पनि भएको छ नगरपालिकाबाट भन्ने जानकारी आएको छ। हालसम्म त्यो ट्रमा सेन्टरको सुरुवात, निर्माण कार्यको सुरुवात किन हुन सकिरहेको छैन? कतै यो पनि ट्रमा सेन्टर पनि मेलम्चीको खानेपानीको जस्तै कथा हुने त होइन। यो कुरामा म नगरपालिकालाई ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को चाहिँ के छ भनेदेखि खास गरी हाम्रो देवचुली नगरपालिकाको नगर प्रोफाइल बन्दै गर्दाखेरि धेरै कुराहरू समेटेर प्रोफाइल तयार भएको मैले देखेँ, पृष्ठभूमि सुरुको पेजहरू हेर्दाखेरि। तर हाम्रो देवचुली 9मा रहेको घुमाउरी सामुदायिक वन क्षेत्रमा रहेको पिकनिक स्पट तथा पर्यटकीय क्षेत्रको विषयमा मैले त्यहाँ केही पनि कुरा उल्लेख भएको पाइनँ। यो विषयमा पनि आगामी नगर प्रोफाइल तयार गर्दा यस विषयमा पनि ध्यान जाओस् भन्न चाहन्छु। र अर्को कुरा, हामी आज जुन हलमा यो सार्वजनिक सुनवाईको कार्यक्रम गरिरहेका छौँ, यो हल भनेको नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको हल भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र म स्वयं यो नगर समन्वय परिषदको सचिव पनि भएको नाताले यो भवन आजसम्म जुन अवस्थामा आएको छ निर्माण कार्य भएर, यो सम्पूर्ण then भनेको नगरपालिकाकै हो। यसमा कुनै सङ्घको प्रदेशको बजेट पनि परेको छैन। नगरपालिकाको बजेट लगायत वडागत बजेट पनि केही केही रकमहरू विनियोजन भएर यो भवन अहिलेसम्म यो अवस्थामा आएको छ। र विशेष गरी यसमा केही कामहरू गर्नुपर्ने धेरै बाँकी छन्, जस्तै गरी झ्यालको ग्रिलहरूदेखि लिएर जिप्सनदेखि लिएर कार्पेटहरूका कामहरू यहाँ गर्न बाँकी नै रहेको छ। र अघिल्लो आर्थिक वर्षमा पनि नगरबाट 2 लाख रुपियाँ चाहिँ विनियोजन भएको हो। तर पनि त्यो के भयो भनेदेखि त्यो तेस्रो चौमासिकमा त्यो काम गर्ने भन्ने किसिमको एउटा निर्णय त्यो समितिले गरेर अगाडि बढेको थियो, तर बजेट काटियो, बजेट अप्रुभ भयो भन्ने कुरा पछि एकैचोटि बजेट काटियो भन्ने कुरो मात्रै जानकारी भएपछि काम हुन सकेन। त्यस कारणले गर्दा यो विशेष गरी देवचुली नगरपालिका नै समग्र आदिवासी जनजातिहरूको बाहुल्यता भएको क्षेत्र भएको र यसमा पनि सरस्वती छिमेकी नगरपालिकाहरूको हेर्दाखेरि गैँडाकोट नगरपालिकाले आदिवासी जनजातिको क्षेत्रमा तपाईँको चाहिँ 40-50 लाख बजेट विनियोजन गर्नुहुने, काउसती नगरपालिकाले पनि आदिवासी जनजातिको क्षेत्रमा तपाईँको 60-65 लाख मध्यबिन्दु नगरपालिकाले हेर्नु होला एकदमै त्यसरी बजेट विनियोजन गरेर आदिवासी जनजातिको हक हितको लागि त्यसरी कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्थामा हाम्रो देवचुली नगरपालिकाले चाहिँ यस विषयमा अलिक व्यवस्था गरेको हो कि भन्ने बानी परिरहेको छु। यो कुरा पनि म यहाँलाई जानकारी गराउँदै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
देवचुली नगरपालिका वडा नम्बर 9 विशालटार। म पेसाले कृषक र कृषि सम्बन्धी नै केही कुराहरू राख्न चाहन्छु। यो हाम्रो अधिकांश हामी यहीँ बस्ने पनि घरमा गइसकेपछि कृषि पेसा गर्नुपर्ने हुन्छ र मैले आफ्ना कुरा छोटकरीमा राख्दै गर्दाखेरि हामीलाई यो कृषि शाखा पनि यही नगरपालिकाभित्र नै भए के हुन्थ्यो होला भन्ने चाहिँ एउटा कुरा राख्न चाहन्छु। कृषि र पशु अलिक टाढा हुँदाखेरि गाह्रो भएको छ हामीलाई। र सँगसँगै अघि उठेको कुराहरूमा अब हामी यो तीन तहको सरकारको अभ्यास गर्दैछौँ र किसानको कार्यक्रम गर्दाखेरि जुन चाहिँ केन्द्र सरकारले जति डकुमेन्ट माग्छ यो कृषि सम्बन्धी कार्यक्रम गर्दा स्थानीय सरकारले नै त्यही डकुमेन्ट माग्दाखेरि केही किसानहरूलाई चाहिँ त्यो डकुमेन्ट पुरा गर्न अप्ठ्यारो भइरहेको छ। यसमा हामीले थोरै सुधार गरेर स्थानीय तहका किसानहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरू आगामी कार्यक्रममा समावेश गर्न पाइयो भने अलि राम्रो होला। र सँगसँगै मैले यो शिक्षा क्षेत्रमा शिक्षाका कुराहरू आएको थिएँ र हामी यहीँ भएको हुनाले शिक्षा क्षेत्रमा अभिभावक सहयोग भनेर विद्यालयमा भर्ना गर्दा लिइन्छ, यो चाहिँ यहाँहरूकै पालामा अन्त्य हुन्छ कि अझै पर्खनु पर्ने हो हामीले? हस्त, धन्यवाद।
मेरो नाम तिला काफ्ले, देवचुली 7 रामबास। म रामबास टोलतर्फबाट बोल्न मन लागेर यो हाम्रो जुन ठाडो बाटोको लाइन छ त्यो पानी मुन्डेदेखिको भल नाला बनाउनु भयो, मुन्डेदेखिको भल गएर हाम्रो घर अगाडि गाउँमा गएर बस्छ। त्यसलाई चाहिँ पहिल्यैदेखि मैले वडामा नै आएर भने, सानो बजेटले नभएर गर्न नसकेर नि होला। पहिला बिचमा हेम पाइप थियो, त्यो हेम पाइप निकालेर अन्तै लगेर सारिदिनु भयो। त्यो हेम पाइप सारेपछि पानी चाहिँ घरतिर गएर ठोकिने, फोहोरहरू गएर बस्ने समस्या भइरहेको छ। वडा प्रतिनिधिहरूलाई थाहा भएकै कुरा हो यो, यसलाई चाहिँ व्यवस्थित गरिदिनु होला भन्दै।
त यहाँ जमिन उत्खनन गर्ने बेलाको कुरादेखि अघिल्लो सार्वजनिक सुनाइमा पनि मैले कुरो राखेको थिएँ। त्यहाँ के भइदिएको छ भन्नुहुन्छ भने जम्मै उत्खनन गरेर लैयो, तलको गेगर बाहेक केही छैन। एकाध जमिन चाहिँ छोडेर त्यसलाई माटो फर्काएर माटो लान दिनुपर्छ नि त दिनुहुन्न भन्ने मत थियो मेरो। त्यो मत त्यहाँ सुनवाई भएन। अर्को यो ठाडो खोल्सो जुन गइरहेको छ, यो पूर्व पहिलाको 6 र 8 को बिचको त्यो खोल्सोको मर्मत भएन भने प्रगति नगरको नहरसहित त्यतातिर जम्मै यहाँको यो उत्खननको माटो गएर पुरिनेवाला छ, त्यसलाई पनि ध्यान दिनु होला। अनि अर्को कुरो भीमसेन टोलको बाटो भनेको कस्तो भने बत्ती मुनि अँध्यारो भन्ने जस्तो भइरहेको छ। राधाकृष्ण मन्दिरदेखि सीताबादसम्म जाने बाटो अब सबैको पालो आउँदा नि त्यसको पालो आएन, त्यसको बारेमा पनि ध्यान जाओस् नगरपालिकाको।
हामीले चाहिँ अहिले खानेपानीको समस्या यो खरेडीको टाइममा हामीले लगभग आधा घन्टा पनि पानी पिलाउन नसकेको अवस्था भइरहेको छ र यसकै लागि पनि हामीले गएको वर्षमा चाहिँ काउसती 1 नम्बर वार्डको त्यो बालुवा डाँडाबाट हामीले त्यहाँ आइराखेको मूललाई प्रशिक्षण गरेर हेरेर हामीले त्यसलाई चाहिँ यहाँ चाहिँ पानी उपभोक्तालाई पानी खिलाउने हामीले प्रयास गरेका थियौँ। र वार्ड नम्बर 1 काउसती वार्ड नम्बर 1 को अध्यक्षसित पनि गएर हाम्रो 9 नम्बर वार्डको अध्यक्ष थियो, हामीहरू समितिको साथीहरू गएर चाहिँ केही कुराहरू छलफलहरू भएको थियो र एउटा त्यहाँ अनुगमनको समिति पनि बनाउने भन्ने कुरा थियो, त्यो समिति बन्न पनि सकेन र त्यस कारणले पानीको अभाव परेको हुनाले हामीले चाहिँ उहाँहरूसित दुई तिनचोटि चाहिँ हामीले बसेर छलफल पनि गरिएको थियो, कुरा पनि गरिएको थियो र त्यस कारणले उहाँहरूले पनि सायद दिनुहुन्छ होला पानी भन्ने एउटा हामीले सोचेर हामीले त्यसको लागि चाहिँ अभाव, पानीको अभाव भएको हुनाले हामीले चाहिँ गएर त्यहाँ कमसेकम 1500 मिटर पाइप चाहिँ हामीले बिछ्याएर एक दिन हामीले पानी खसालेका थियौँ हाम्रो विशालदार मुहानमा। अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो पाइप आएर काटिदिनु भयो, लगभग 7-8 मिटर, 700-800 मिटर पाइप काटेर लगिदिनु भयो। त्यसपछि फेरि हामी वडाध्यक्षसहित र हाम्रा गाउँका प्रतिनिधिहरू साथीहरू सबै गएर कुराकानी पनि गरेका थियौँ। अनि त्यसपछि उहाँहरूले चाहिँ छलफल गरौँला, कुरा राखौँला भन्ने कुरो थियो। त्यसपछि केही कुरा पनि भएको थिएन र हामीले यस विषयलाई पनि प्रगति नगर खानेपानी अध्यक्ष र अनि महासङ्घको खानेपानी महासङ्घको अध्यक्ष भएको नाताले उहाँलाई कुरा राखिदिनुहोस्, उहाँसित केही कुरा राखिदिनुहोस्, छलफल गराउनुहोस् भन्ने हामीले उहाँलाई भनेका पनि थियौँ। उहाँले यो कुरा चाहिँ उहाँले अहिलेसम्म केही सुनाइ पनि गर्नुभएको छैन, केही खबर पनि आएको छैन उहाँसितबाट र यही चिजलाई चाहिँ नगरले पनि ध्यान आकर्षण गरोस् भन्ने मेरो यो एउटा भनाइ हो।
एकपटक गत वर्षको याद आयो। गत वर्ष यही ठाउँमा यो हलभन्दा बाहिर सार्वजनिक सुनवाई कार्यक्रम भएको थियो। म धेरै विषयवस्तुहरू त्यहाँ उठेका थिए, दुईटा विषयवस्तु मात्रै मैले सम्झेर त्यो मेयर साहबलाई स्मरण गराउन चाहन्छु। गत वर्ष यहाँ वक्ता साथीहरूले यो देवचुली नगरपालिकामा रहेको सबैभन्दा खतरा ठाउँ गोरे घुम्तीको विषय उठाउनु भएको थियो। त्यहाँ दुर्घटनाहरू बढी हुने गर्छन्। यो दुर्घटना स्थलबाट बच्नको लागि कुनै उपाय निकाल्नु पर्यो भन्ने प्रश्न थियो। त्यतिखेर तत्कालीन प्रमुख प्रशासकीयज्यू, मेयर साहब, मेयर तिनैजनाले के भन्नुभएको थियो भने हामी तुरुन्त यो दुर्घटना स्थलमा ब्रेकर हुन्छ कि कुनै उपाय हुन्छ, हामीले तत्कालै गर्छौँ भन्नुभएको थियो। त्यो अहिले एक वर्ष भइसक्यो। त्यो बिचमा एकदमै ठुलो दुर्घटना घट्यो। यो डाँडाबाट आएको एउटा जीप दुर्घटना भएर त्यहाँ 7 जनाको घटनास्थलमै मृत्यु भयो। अब अहिले पनि ती विषयवस्तु उठ्यो भने यो हलमा हामी सम्बोधन गर्छौँ भन्ने, अनि अर्को वर्ष पनि फेरि त्यस्तै दुर्घटनाको काली लाग्दो विषय हामीले यहाँ गर्नुपर्ने हुन्छ कि यो विषयमा यो वर्ष जनतालाई नढाँटिकन अर्को वर्ष यो सार्वजनिक सुनवाईमा हामीले आउँदाखेरि त्यसको कहीँ कतै सम्बोधन भएको देख्न पाइयोस्। यो मेरो पहिलो कुरा रहेको छ। दोस्रो के छ भने मैले गत वर्ष बोलेको कुराको दोस्रो भन्दैछु। देवचुली 9मा रहेको घुमाउरो सामुदायिक वनको एउटा योजना थियो, त्यो योजनाको काम सम्पन्न भइसकेको थियो। तत्कालीन समयमा त्यो कार्य समितिमाथि मुद्दा परेर त्यो काम त्यसै अल्झिएको थियो, रकम निकाल्न बाँकी थियो, नयाँ कार्य समिति गठन भइसकेको थिएन र काम सम्पन्न भइसकेको सम्पूर्ण कागजपत्रहरू देवचुली नगरपालिकामा पेश गरिसकिएको थियो। त्यो एउटा समितिले पेश गर्यो, 2-4 महिना समिति बन्न सकेन, नयाँ समिति गएर त्यो फाइल त्यहाँ खोज्यो, त्यो रकम काम गरेका कर्मचारीहरू, सामान निर्माणका सामग्रीहरू ल्याएका व्यक्तिहरूको त्यो पैसा तिर्नुपर्छ भनेर नयाँ समिति गएर त्यहाँ खोज तलास गर्यो। होइन, यो हामीले यहाँ फाइलै भेटिएन, यो कुरै छैन अब भनेर अहिलेसम्म पनि त्यो भुक्तानी रकम पाएको छैन। अब यस्ता खाले पोहोरको सार्वजनिक सुनवाईमा म आफैले त्यो विषयवस्तु उठाएको थिएँ, यस्तो यस्तो भइरहेको छ अहिलेको अवस्था, नयाँ समिति निर्माणको काम सकिसक्यो, नयाँ आर्थिक वर्ष सुरु भयो, अब त्यो पैसा कहाँ हुन्छ भन्दा त्यतिखेर हामीलाई जवाफ दिने क्रममा प्रमुख प्रशासकीय अधिकृतज्यूले त्यो नयाँ समिति बनेपछि फाइल लिएर आउनुहोस्, त्यो रकम भुक्तानी हुन्छ भन्नुभएको थियो। र अहिले त्यो समितिसँग मैले परामर्श गर्दा हाम्रा खुट्टा थाकिसके, हामी नगरपालिका जाँदा जाँदा हामीले त्यो रकम पाइएन र काम गर्नेहरूलाई पैसा दिन सकिएको छैन भन्ने गुनासो छ। यो विषयमा एकदमै गम्भीर भएर नगरपालिकाले ध्यान दियोस्। र अर्को कुरा, देवचुली नगरपालिका वार्ड नम्बर 9 मा रहेको जनजागृत युवा क्लबको भवनमा 2079-80 को 2 लाख रुपियाँ बजेटमा एउटा शौचालय निर्माण गर्ने जिम्मा थियो। त्यो क्लबले नै त्यो कामको जिम्मेवारी लिएको थियो। देवचुली नगरपालिकाबाट काम भयो। त्यो 2 लाख रुपियाँको बजेटमा निर्माण भएको शौचालय त्यो अनुगमन गर्न नगरपालिकाबाट आएर नै पैसा रकम उपलब्ध गराएको होला। मलाई लाग्छ त्यो अनुगमन गर्ने टोलीमा को को हुनुहुन्थ्यो, अनुगमन गर्नको लागि त्यो निर्माणाधीन शौचालयमा पुग्नुभयो या कुनै खाजा घरमा गएर त्यो सम्पन्न भयो भनेर भन्नुभयो, त्यो चाहिँ मलाई थाहा भएन। र त्यसको अर्को पनि विषयवस्तु के छ भने त्यो 2 लाख रुपियाँको बजेटमा निर्माण गरिएको त्यो शौचालयको काम गर्ने कामदारहरूले 2 वर्ष भइसक्यो रकम नपाएर अहिले रुँदै हिँडेका छन्। मलाई यति याद छ ती मान्छेहरू 8-10 जना देवचुली नगरपालिका वार्ड नम्बर 9 को कार्यालयमा पत्र समेत आएर हामीले पैसा पाएनौँ, यो पैसा हामीले पाउनुपर्छ, यो पत्र दर्ता गर्नुहोस् भनेर भन्दा समेत वार्ड अध्यक्षज्यूले समेत क्लब अध्यक्षलाई बोलाएर पैसा उपलब्ध गराउँछु भन्नुभयो। ती मान्छेहरू आज यो ठाउँमा आएर तपाईँहरू बोल्नुपर्छ भन्दै थिए, त्यो डरले यहाँसम्म आएर बोल्न सक्नेमा छैन। यो नगरपालिकाको यसमा ध्यान आकर्षण होस्, ती कमसेकम ती कामदारहरूले त्यो रकम पाउन्। मैले यो कुरा यहाँबाट भन्न चाहन्छु। र अर्को कुरा के छ भने यहाँ हाम्रो देवचुली नगरपालिकाको हाल जनप्रतिनिधिहरू निर्वाचित हुने बित्तिकै विशेष गरी हाम्रो मेयर साहब, मेयरज्यू लगायत सबै टोली देवचुली नगरपालिकाको घुमाउरी पिकनिक स्पोटमा त्यही दिन फुलमाला सहित नै आउनुभएको थियो। र मलाई त्यतिखेर के लाग्थ्यो भने म तत्कालीन समयमा त्यो संस्थाको अध्यक्ष थिएँ। अब हाम्रो नगरपालिकाको ध्यान यहाँ परेको छ, यहाँ मेयर साहब उपमेयरहरूको पनि पहिलो रोजाइमै पहिलो दिनमै गन्तव्य घुमाउरी बन्यो, अब त केही हुन्छ मैले भनेको थिएँ। मलाई दुःख के चिजमा लाग्यो भने गत वर्षको हाम्रो देवचुली नगरपालिकाबाट त्यो बनेको रातो किताबमा त्यहाँ सबै चिज थियो, होमस्टेहरूको कुराहरू जोडिएको छ, पर्यटनको शीर्षकमा देवचुली डाँडादेखि लिएर तल होमस्टेसम्मको कुरा थियो, त्यहाँ घुमाउरी भन्ने एउटा नामै लेखिएको छैन। त्यो मेयर साहबको त्यहाँ नजर नपुगेको हो कि त्यो किताब लेखिदिने व्यक्तिहरूको नजर नपुगेको हो, यो चाहिँ मेरो जिज्ञासा रहेको छ।
यो सुकुम्बासी यो कौसतीमा भयो अरे, ल देवचुलीको 6मा पनि भयो अरे भन्ने सुन्नमा आयो। यो 7मा भयो कि नै मैले थाहा नपाएको हो कि यो अहिले नि यो सुकुम्बासीको यो छानबिन हुँदैछ अरे, ल उस गर्दैछ अरे भन्छन् कि हो, यो कहिले लागु हुन्छ हो त्यो सोध्नलाई।
मेरो नाम शर्मिला बराल, म वार्ड नम्बर 9 मा बस्छु। मेरो खासै धेरै लामो कुरो त छैन, छोटो जिज्ञासा एउटा। म एउटा सानो कृषक हुँ, मैले ठुलो व्यवसाय छैन, मेरो सानो व्यवसाय छ र सानो व्यवसायलाई नै हामी खोलेकै छौँ, दर्ता गरेका छौँ, हामीले कर ठाउँ ठाउँमा बुझाएकै छौँ। तर सानो र ठुलो भनेर नछुट्याउनु होला। सानोले कस्तो गरेछ, ठुलाले कसरी चलाएको छ त्यो पनि अनुगमन गरिदिनु होला। र अर्को कुरो, हाम्रो यो कस्कली चोकबाट जाने बाटो पिठाकुटी चोकसम्म पिच छ, त्यहाँबाट तल वडा कार्यालय जाने बाटो एकदम ढुङ्गा, ठुल्ठुला ढुङ्गा लगाएर बिछाएर त्यहाँ दुर्घटना भइरहेको छ। हेर्नु, त्यसमा चाहिँ सबैको ध्यान आकर्षण हो। त्यहाँ चाहिँ घरमा ती ढुङ्गा उछिटिएर कति घरमा लाग्यो, कति बच्चाहरूलाई चोट पनि लाग्यो। हामी त्यहाँका बासिन्दा उठेर हामी वडा कार्यालयमै गयौँ। हाम्रा वडा अध्यक्ष यहीँ हुनुहुन्छ। हामी उहाँ गएपछि यसको लागि म नगरपालिकामा गएर मैले कुरो राख्छु। अब अहिले चाहिँ कतैबाट आउने आयस्रोत छैन, म कुरो राख्छु भन्नुभएको थियो, तर उहाँ के कुरो राख्नुभयो त्यो हामीलाई थाहा छैन है। र त्यहाँ हामीलाई जिउ जोगाउन साह्रै गाह्रो छ। अब बालुन्दा चोकसम्म नि तल पिच छ, वडा कार्यालय जाने बाटो हो, त्यो बिचमा अलिकति खाली छ कि त्यहाँ ढुङ्गा, ठुल्ठुला ढुङ्गा बिछाइयो, साह्रै त्यहाँ दुर्घटना भइरहेको छ। र यति हो।
ढकलाल काफ्ले, देवचुली 7 सीताबास। देवचुली नगरपालिकाबाट कृषिमा लगानी गर्ने भन्ने विषयहरू हामीले सुन्दै आएका छौँ र हाम्रो देवचुली 7 सीताबास नहरबाट हाम्रो यो देवचुली 7मा 105 हेक्टर जमिन सिँचाइ हुन्छ त्यो सीताबास नहरबाट। हामीले मकैको बिउ उत्पादन गर्न नसकेको 3 वर्ष भयो। हामीले जहिले पनि किनेरै मात्रै चाहिँ मकैको बिउहरू ल्याएका छौँ र हाम्रो त्यहाँ पानीको स्रोतै छैन, नहरमा खोलामा पानी छैन। त्यस अर्थले मैले के अनुरोध गर्दछु, के माग गर्दछु भने नगरपालिका, देवचुली नगरपालिकाबाट हाम्रो 3वटा शाखा छन् हाम्रो सीताबास नहरमा। सीताबास नहरमा भएका 3वटा शाखाको सिरानमा डिप बोरिङ चाहिँ निर्माण गरिदिनु हुन, त्यहाँ लगानी गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यहाँ 3वटा खानेपानी संस्थालाई मर्ज गरेर एउटा देवचुली खानेपानी संस्था निर्माण गरेका छौँ र यो 3वटा खानेपानी संस्थाहरूलाई मर्ज गर्दै गर्दा हाम्रा त्यहाँ विभिन्न समस्याहरू देखा पर्न गएका छन्। अस्ति भर्खरै पानीको स्रोत कम भएर हामीले ट्याङ्करबाट पानी बोकेर घर घरमा पानी पुर्याउने काम पनि गर्नुभयो यहाँको समितिका साथीहरूले र पानीका स्रोतहरू पनि त्यस्तै कम भएर समस्या भइरहेका छन्। बनिरहेका च्याम्बर टङ्कीहरू पनि सबै साना छन्, लगायत पाइपलाइनहरू पनि सानो भएका कारणले गर्दा राम्रोसँग यहाँ पानी सम्पादन गर्न अथवा सञ्चालन गर्न उपभोक्तालाई पानी दिन गाह्रो भइरहेको छ। यसमा पनि यो खानेपानी जस्तो संवेदनशील विषयमा देवचुली नगरपालिकाबाट पहल होस् भन्ने म आग्रह गर्न चाहन्छु। हस्त, धन्यवाद।
यो चेकिङको विषयमा कुरा गर्दै गर्दा करायो करायो दक्षिणा हरायो भने जस्तै यहाँ असै साहबदेखि मेयर साहब पनि यहीँ हुनुहुन्छ। यो कुरा मैले धेरै ठाउँमा राखेँ, यो मैले कुनै ठाउँबाट पनि मैले सहज पाउन सकेन। यसमा पनि नगरको पनि ध्यान जाओस् भन्ने चाहन्छु। यसै गरी जस्तै देवचुली नगरपालिकाको पर्यटक घोषणा गर्दै गर्दा 2074 सालमा एउटा कुरा मानौँ, काठमाडौँदेखि बुटोलदेखि लिएर पोखरादेखि लिएर सबै घुम्न आउनुहुन्छ, तर यहाँ कुमुसोटको विशेषता के छ भनेर हामीसँग सोध्नुहुन्छ, तर हामीले के जवाफ दिने? त्यसमा पनि अहिले अलिकता 74 सालमा घोषणा गर्दै गर्दा, पर्यटकको घोषणा गर्दै गर्दा त्यसमा पनि अलिकता नगरको ध्यान जाओस् भन्न म चाहन्छु। त्यसैले चेकिङको विषयमा धेरै कुरा राखेँ हामीले। चेकिङ नराख्नु भनेको होइन, चेकिङ राख्नुहोस्, तर चेकिङ कहाँ राख्दाखेरि सहज हुन्छ भनेर मैले यो कुरा बारम्बार एउटा मानव एसपीदेखि लिएर सिउरेसम्म हामीले लगभग जानी नजानी आफ्नो शब्दहरू प्रयोग गरे, तर यो कुराहरू कसैले सुनेन। यहाँ असै साहब यहीँ हुनुहुन्छ। हामीले के भनेको भन्दाखेरिमा अघि उहाँ सरहरूले पनि ठ्याक्कै यो लागु औषधको कुरा उठाउनु भयो। उहाँहरूले लागु औषधको कुरा उठाउँदै गर्दा लागु औषधको यदि कुरा यदि रोकथाम गर्ने हो भने हामीले चेकिङ नराख्नु, चेकिङ हटाउनुपर्छ भन्न खोजेको होइन, हामीलाई केही सहज गरिदिनु भन्न खोजेको। त्यो एक्चुली 6 कुमसोटको टोलबाट त्यो जस्तै काउसिटीबाट गएको बाटो फलफुल चोकबाट त्यो बाटोमा एउटा मानव त्यहाँ ठ्याक्कै मोडमा राख्यो भने सबैलाई सहज हुन्छ भनेको। त्यसैले यो नगरले ध्यान गरिदिनु म अनुरोध गर्दछु।
अब मेरो वार्डतिर के छ भने विद्युतीय पोल गण्डकी प्रदेशको उज्यालो अभियान अन्तर्गत चाहिँ हामीले यहाँ पोल नयाँ लाइन विस्तार गऱ्यौँ र दोहोरो लाइन छ, त्यो पोललाई चाहिँ नभएको ठाउँमा आवश्यकता परेको ठाउँमा विस्तार गर्ने हाम्रो योजना थियो, त्यसलाई निरन्तरता दियोस् भनेर म हालका वडाध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगरको योजनामा हामीले डिप बोरिङ 5वटा, हाम्रो 9 नम्बर वार्डमा 4वटा टोल छ, तिनगरे टोलमा 3वटा डिप बोरिङ, कालिका टोलमा एउटा डिप बोरिङ र मिलन टोलमा एउटा गरी 5वटा, तिनगरे टोलमा 3टा डिप बोरिङ मध्ये एक डिप बोरिङ चाहिँ 2-2.5 इन्चको पानी आइरहेको छ र अरू ठाउँमा चाहिँ रिपेयर गरेर पनि त्यसको व्यवस्था गर्ने काममा चाहिँ नगरबाट ध्यान दिन अथवा वडाबाट ध्यान दिन यो चिजलाई चाहिँ मिलाएर यथाशीघ्र त्यसलाई पनि चालु गरोस् र त्यो 2.5 इन्चको पानी हामी डाँडा काँडामा खोजेर पानी खोजेर हिँड्नुभन्दा त्यसलाई मोटरद्वारा खानेपानी ट्याङ्कीमा चाहिँ प्रयोग गर्न सक्छ भन्ने मैले सुझाव पनि दिन चाहन्छु। अर्को सुविधा सम्पन्न कक्षासहितको स्वास्थ्य भवन निर्माण गर्नको लागि जग्गा व्यवस्थापन। हामीले यो देवचुली नगरपालिका साबिक देवचुली गाविसमा यहाँ देवचुली स्वास्थ्य चौकी छ। यो चौकीमा चाहिँ वार्षिक रूपमा 50-60 जना सुत्केरीहरूले यहाँ चाहिँ सुत्केरी गर्ने गरेका छन्। असाध्यै दक्ष चाहिँ नि हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूबाट, तर त्यहाँ व्यवस्थापन छैन। सुत्केरी भएपछि बर्खाको साउन असारमा पिसाब फेर्न जानु पर्यो भने बाहिर निस्केर जानुपर्छ र त्यस कारणले आफू चाहिँ नि सरसफाइ गर्नु पर्यो भने बाहिर निस्किनुपर्छ। त्यस कारणले यी हाम्रो चाहिँ शिशु र आमाहरूलाई यो सुरक्षित चाहिँ नि यो सुत्केरी गराउनको लागि एउटा चाहिँ सुविधा सम्पन्न एउटा भवनको लागि जग्गाको आवश्यकता छ। जग्गा छैन भने तपाईँ हामी यहाँ उभिरहेछौँ, झन्डै 6 बिघाभन्दा धेरै जग्गा यहाँ छ, तर मुद्दाबाट नेपाल सरकारको नाममा यो जग्गा आइसकेको छ। तर यो जग्गा देवचुली नगरपालिकाले अपनत्व गरेर आफ्नो नाममा अहिलेसम्म ल्याउन नसकेको हुँदा त्यहाँ हामीले भवन बनाउनको लागि अप्ठ्यारो परिरहेको हुँदा यो सुत्केरी जुन कक्ष छ सहितको भवन बनाउनको लागि पनि ध्यान आकर्षण गर्न चाहन्छु। र आएको छ, भत्किएको छ, त्यो मर्मत कसले र कहिले गर्ने हो, यो चाहिँ यथाशीघ्र गरेदेखि त्यो बाटो अझै धेरै भत्किनेबाट रोकिन्थ्यो भन्ने चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अर्को सडक दुर्घटना न्यूनीकरण, यो कार्तिकको अन्तिम महिना तक यहाँहरू सम्पूर्ण थाहा छ, मेरो घर पनि त्यही हो, मेरो आँगनको अगाडि यस मोडमा 7 जना मान्छेले अकालमै मृत्यु उहाँहरूले भोग्नु परेको छ भने बेला बेलामा भीमसेन स्कुलको गेटमा पनि एकपटक ट्र्याक्टर चाहिँ नि ले चाहिँ गेटको वाल पर्खालै भत्काउने गरेर चाहिँ नि ब्रेक फेल भएर दुर्घटना भएको अवस्था छ। यहाँ झन्डै 2200 जनाभन्दा धेरै विद्यार्थीहरू भीमसेन स्कुलमा पढ्ने गर्छन्, ती बच्चाहरू यही बाटो हुँदै जानुहुन्छ। त्यसकारण यस मोडबाट 53 मिटर पूर्वमा भीमसेन मार्ग भन्ने एउटा बाटो छ र त्यो भीमसेन स्कुलको उत्तरपट्टिको पर्खालसँग जोडिएको छ र त्यहाँबाट सानो मात्रै गेट प्रयोग गरेर भए पनि पैदल आउने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई त्यही बाटो लगाएर केही सुरक्षित चाहिँ नि उहाँहरू चाहिँ पैदल यात्रा गर्न हुन्थ्यो होला भन्ने किसिमले त्यो गेट बनाउने काम पनि रामबहादुर तामाङ उहाँ स्वर्गवास हुनुभयो, उहाँको म्याडमले उहाँको सम्झनामा गेट पनि हामी नै बनाउँछौँ भनेर हामी भीमसेन टोलवासी सबैजना राजी खुसीको साथ त्यो काम गरेदेखि बालबच्चाहरूलाई अलि जोगाउन जोखिमबाट न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
तयार भएको कृषि गुरु योजना कुन अवस्थामा छ, कार्यान्वयन भइसकेको छ या बाँकी छ भन्ने जिज्ञासा यदुनाथ कण्डेले राख्नु भएको छ। त्यसै गरी नबिना चौधरीले यो देवचुली नगरपालिका वडा नम्बर 7 खेतीयोग्य जमिन भएको क्षेत्र र यहाँका बासिन्दा कृषिमा नै आधारित छन्, तर हिउँदमा खेती लगाउँदा पानीको अभावले खेती हुँदैन, त्यसैले शान्ति टोलमा एकवटा बोरिङको व्यवस्था गरिदिए यहाँका कृषकहरूलाई फाइदा हुने थियो भन्ने उहाँको जिज्ञासा रहेको छ। त्यसै गरी अर्को रहेको छ, शान्ति टोलको बाटो बनाउँदा छेउबाट बनेको नाला पहिला खोल्सामा जाने गर्दथ्यो, तर अहिले खोल्सामा नाला नगई खेतमा फालिएकाले खेती नष्ट भएको छ, यसलाई व्यवस्थित गर्न स्थानीय सरकारले पहल गरोस् भन्ने उहाँको भनाइ छ। त्यस्तै गरी अर्को प्रश्न छ, शान्ति टोलबाट स्कुल जाने खोल्सामा पक्की पुलको आवश्यकता छ, यसलाई बनाउनको लागि नगरपालिकाले के पहल गरेको छ? वर्षाको याममा बारम्बार हेमपाइप बुझिएकोले समस्या भएको जिज्ञासा रहेको छ। त्यसै गरी अर्को झेडी बाको घरदेखि काफ्ले चोकसम्मको कुलो बटाउन आवश्यक अनुरोध गर्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अर्को आरम चोकदेखि 9को सिमानासम्मको बाटोमा पानी पनि पिच गर्नु आवश्यक छ भन्ने जिज्ञासा रहेको छ। त्यस्तै गरी शर्मिला चोकदेखि नरबहादुर दमैको घरसम्मको बाटो 928को 9 र 8, 9 नम्बर वडा र 8 नम्बरको सिमाना दुवै वडाले मिलेर बनाउनु पर्ने छ। त्यस्तै गरी पार्वती चोकदेखि बेलचोकसम्मको बाटो कालोपत्रे गर्नुपर्नेछ। त्यस्तै गरी अर्को सुरक्षा कर्मीहरूले बेलुकामा प्रत्येक बाटोमा घुमेर सुरक्षा दिनका लागि अनुरोध गरिएको छ। तिलमाया अधिकारीबाट यो जिज्ञासा आएको छ। त्यसै गरी अन्तिम लिखित जवाब छ, नगरपालिकामा कुरा राख्ने हो कि वडामा हो? यो तरकारी बेच्ने गाडीमा तेल, साबुन, किराना सामान पनि बेच्दै हिँड्न गरेका छन्। यिनीहरूले कर तिरेका छन् कि छैनन्, यसमा पनि सम्बन्धित निकायहरूको ध्यान जाओस् भन्न चाहन्छु। कर तिरेका पसल अगाडि सामान बेच्दा समस्या भएको यो गुनासो पनि रहेको छ। यी लिखित जिज्ञासाहरू आएका छन्। यीभन्दा थप तपाईँसँग अरू जिज्ञासा छन् भने कृपया लेखेर पनि हामीलाई दिनुहोला। र अब धेरै जिज्ञासाहरू आएका छन्। यीमध्येमा सुरुवातमा शिक्षा शाखामा उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्नका लागि देवचुली नगरपालिका शिक्षा शाखाका नन्दलाल ढकालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
विशेष गरेर यो तुलसी कणेलजीले सबैभन्दा पहिले यो शिक्षा सम्बन्धी विषय उठान गर्नुभएको छ। सुझावसहित केही सवालहरू पनि उठाउनु भएको छ। यो विद्यालय अनुशासन, संस्कार सहितको शिक्षा, सँगसँगै सवारी साधनमा सुरक्षाका विषयमा एकदमै गम्भीर, एकदम आवश्यक विषयवस्तु उठाउनु भएको छ। यो विद्यालय अनुशासन कायम गर्ने सम्बन्धमा हामीले विद्यालय सञ्चालन तथा व्यवस्थापन कार्यविधि निर्माण गर्न लगाएर सो अनुसार विद्यालयलाई सञ्चालन तथा व्यवस्थापन कार्यविधिमा भए अनुसार काम गर्न प्रेरित गरिरहेका छौँ। यहाँले विशेष रूपमा कुन विद्यालयमा के समस्या देखियो भनेर शाखामा गएर अलि विद्यालयको नामसहित जानकारी गराउनु भयो भने यसलाई हामी कति सक्छौँ प्रयास गर्नेछौँ। सँगसँगै सबैभन्दा राम्रो सवाल यो संस्कारसहितको शिक्षा। अहिले हाम्रा विद्यार्थीहरूको यो सामाजिक संस्कारको जुन अभाव देखिरहेको छ, यो अवस्थामा विद्यार्थीलाई संस्कारसहितको शिक्षण गर्नुपर्छ भन्ने विषय यो सुझावसहितको राम्रो सवाल उठाउनु भएको छ। यसको लागि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै हामीले विभिन्न प्रणव बैठक, विभिन्न अन्तर्क्रियामा यो विषयलाई जोड्दै पनि आइरहेका छौँ। सँगसँगै स्थानीय पाठ्यक्रम मार्फत संस्कारसहितको शिक्षा प्रवर्धन गर्ने विषयमा हामी अगाडि बढिरहेका छौँ भन्ने विषय जानकारी गराउन चाहन्छु। सँगसँगै यो निःशुल्क शिक्षा सम्बन्धमा पनि केही सवालहरू आएको छ। हाम्रो यदुनाथ कणेलज्यूले निःशुल्क शिक्षा सम्बन्धी हाम्रो देवचुली नगरपालिकामा निःशुल्क व्यावहारिक रूपमा निःशुल्क शिक्षा कहिले हुने भनेर पनि सवाल उठाउनु भएको छ। विशेषतः हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी व्यवस्थापन हुन नसकेको खण्डमा अझै पनि हामी यहाँ बोल्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ, अझै पनि हामी व्यावहारिक रूपमा निःशुल्क शिक्षा दिन नसकेकै अवस्था छ र बिस्तारै दरबन्दी वितरण पनि भइरहेको छ र बिस्तारै दरबन्दीको आधारमा केही कम गर्नेलाई सुधार गर्दै पनि लगिरहेका छौँ। सँगसँगै अब हामीले सबैलाई निःशुल्क शिक्षाको प्रत्याभूत गर्नुपर्ने अवस्था छँदैछ र पनि हाम्रा विपन्न विद्यार्थीहरू पहिचान गरेर विपन्न विद्यार्थीहरूलाई कम्तीमा सहुलियत, उनीहरूको शिक्षा सम्बन्धी गतिविधिमा सहुलियत मिलोस् भन्ने हिसाबले लक्षित छात्रवृत्ति कार्यक्रम अन्तर्गत मेयर विपन्न छात्रवृत्ति कार्यक्रम मार्फत विपन्न विद्यार्थीहरूको पहिचान गरी कार्यक्रमहरू अगाडि बढाएको बेहोरा जानकारी गराउन चाहन्छु। र यो शिक्षा सम्बन्धी जुन गम्भीर विषय उठान गर्नुभएको छ यसको लागि यहाँ सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट मलाई लाग्छ मैले दिन सक्ने सवाल यहाँनिर स्पष्ट पारेको जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
डिराराम पराजुलीज्यूले साना किसानको बारेमा कुरा गर्नुभएको थियो। हामीले साना किसानको लागि पनि बिउ बिजन कृषितर्फ चाहिँ बिउ बिजन वितरण गर्ने कामहरू कृषक समूह जो दर्ता कृषक समूह हुनुहुन्छ, दर्ता गर्नुभएका र नवीकरण गर्नुभएका कृषक समूहहरूलाई देवचुली नगरपालिका कृषि विकास शाखाबाट 100% अनुदानमा लहरे बाली त्यसपछि हिउँदे बालीका बिउ वितरण गर्ने गरेका छौँ। यस सँगसँगै ओमप्रकाश भण्डारीज्यूले पनि कृषिको क्षेत्रमा बढी ध्यान दिनु पर्यो, मकै सुकेर गएको छ, सिँचाइको समस्या भएको छ भन्ने कुराको बारेमा प्रश्न अथवा जिज्ञासा उठाउनु भएको थियो। यो सम्बन्धमा खास गरी वडा नम्बर 7, 8 त्यसपछि यो 11, 12 तिर पनि के छ भने बोरिङहरूको त्यति राम्रो प्रभावकारिता छैन। बोरिङमा पानी त्यति धेरै बोरिङ खने तापनि पानी नआउने समस्या छ र यसमा हामीले अलि बढी जोड सतही सिँचाइमा दिन खोजिरहेका छौँ। किन भन्दा सतही सिँचाइ भइसकेपछि पानी रिचार्ज हुन्छ र वाटर टेबल भन्ने गरिन्छ। वाटर टेबलमा पानीको उपलब्धता बढी भएको खण्डमा मात्र बोरिङ प्रभावकारी हुन्छ। त्यो भएको भएर हामीले टोक्रे नहर जस्ता नहरहरूलाई स्तरोन्नति गर्नका लागि अहिले हामीले माग पनि सङ्कलन गरेका छौँ। माग सङ्कलन गरेर हामीले आगामी आर्थिक वर्षमा त्यसलाई चाहिने बजेट निर्धारण गर्ने कुरामा पनि छलफल गर्छौँ र हामीले त्यसको लागि ठुलो योजना आवश्यक परेको खण्डमा सङ्घबाट बजेट माग्ने कामलाई पनि अगाडि बढाउँछौँ र विशेष गरी हाम्रो यो यसभन्दा अगाडि पनि सञ्चालित टोक्रे नहर, सीताबासको नहरहरूलाई स्तरोन्नति गर्ने र सतही सिँचाइमा बढी जोड दिएर बोरिङहरूलाई बिस्तारै बिस्तारै बोरिङको पानीभन्दा पनि खोलाको पानीबाट सतही सिँचाइ गर्नेतर्फ पनि हामीले योजना बनाइरहेका छौँ। सँगै नारदमणि पाण्डेज्यूले पनि बोरिङको बजेटको वडा नम्बर 7 को बोरिङको बजेटको विषयमा कुरा उठाउनु भएको थियो। यो विषयमा हामी के भन्न चाहन्छौँ भने यदि कुनै कृषक समूह हुनुहुन्छ, दर्ता गर्नुभएको छ, उपभोक्ता समितिहरू हुनुहुन्छ, दर्ता गर्नुभएको छ, नवीकरण गर्नुभएको छ अथवा सिँचाइ समूहहरू हुनुहुन्छ, दर्ता नवीकरण गर्नुभएको छ भने हामीले सूचना खुलाएका हुन्छौँ। यो वर्ष पनि हामीले सिँचाइतर्फ 20 लाखको काम गरिसकेका छौँ। 20 लाखको काम गर्ने क्रममा कृषि समिति, कृषि समूहहरू, कृषक समूहहरू, त्यसपछि उपभोक्ता समितिहरूबाट हामीले माग सङ्कलन गर्ने, आवेदन लिने, सूचना खुलाउने प्रक्रिया गरेर उहाँहरूलाई अनुगमन गरेर आवश्यकता अनुसार बोरिङ आवश्यक पर्नेलाई बोरिङ, पाइप विस्तार आवश्यक पर्नेलाई पाइप विस्तारको विषयमा सहयोग गरेका थियौँ। र तपाईँहरूलाई हाम्रो आग्रह के छ भने सूचना समय समयमा हेरिदिनु होला। वडा अध्यक्ष, सम्पूर्ण वडा अध्यक्षज्यूहरूले पनि आफ्नो फेसबुकमा सूचना राख्ने गर्नुहुन्छ, उहाँहरूकोमा पनि सूचना हेरिदिनु होला। हाम्रो फोन नम्बर पनि वेबसाइटमा पनि छ। हामीलाई जुनसुकै समयमा फोन गर्नलाई पनि कुनै पनि अप्ठ्यारो नमान्नुहोला र हामीलाई फोन गरेर सूचनाका विषयमा पनि जानकारी लिनुहोला। र हामीले कार्यविधिहरू पनि बनाएका छौँ। कार्यविधि अनुसारको डकुमेन्ट पुरा गरेर अनि हामीलाई निवेदन दिनुभएको खण्डमा हामी तपाईँको गाउँठाउँमा, तपाईँको हजुरहरू काम गरिरहेको स्थानमा आएर अनुगमन गरेर आर्थिक विकास समितिले अनुगमन गर्छ। अनुगमनमा जनप्रतिनिधि सहित कर्मचारीको टिम हुन्छ। अनुगमन गरेर हामीले सक्दो सहयोग गर्नेछौँ। यससँगै मौरी पालक कृषक यदुनाथ कँडेलज्यूले पनि यो कृषि र पशु शाखा अलि नजिक हुन पर्यो भन्ने कुरा पनि उठाउनु भएको थियो। यो अब नगरपालिकाको विषय पनि भयो। सँगसँगै अर्को कुरा भनेको हामीसँग एउटा कृषि गुरु योजना योभन्दा अघिल्लो आर्थिक वर्षमा बनेको थियो। सो गुरु योजना अनुसार हामीले त्यो पञ्चवर्षीय योजना थियो। पञ्चवर्षीय योजना अनुसार काम क्रियाकलाप अगाडि बढाइएको छ। तर पूर्ण रूपमा हामी पञ्चवर्षीय योजनामै टेकेर गर्नको लागि बजेटको अलिकति सीमितता पनि छ। कृषिमा नगरपालिकाले अत्याधिक बढी चासोका साथ बजेट निर्माण त गरेको छ, तर पनि केही नीतिगत रूपमा कठिनाइका कारणले गर्दाखेरि पूर्ण रूपमा हामीले पालना गर्न सकिरहेका छैनौँ। यससँगै ढकलाल काफ्लेज्यूले पनि यो तीनटा शाखा, यो अघि मैले भनि पनि सकेँ, डिप बोरिङ निर्माण गर्नु, तीनटा शाखाको माथिल्लो भेगमा डिप बोरिङ निर्माण गर्नुपर्ने र त्यसबाट सिँचाइ गराउनु पर्ने सुझाव दिनुभएको थियो। यसको लागि हामी प्रक्रियागत रूपमा जाँदाखेरि डिप बोरिङ निर्माण गरेर पनि त्यहाँ पानी आउने सुनिश्चितता हुनपर्छ। डिप बोरिङ निर्माण गर्नेको लागि पहिला पानी आउने सुनिश्चितता भएर र रकम विनियोजन गरेर हामीले सर्वप्रथम यो क्षेत्रमा बढी प्रायोरिटी दिने भनेको सतही सिँचाइलाई नै प्रायोरिटी दिएर काम गर्न खोजिरहेका छौँ। र यो यहाँ मेघबहादुर सारू मगरज्यूले पनि पानी कति बोरिङबाट पानी नआएको भनेर गुनासो पोख्नु भएको थियो। यदि कुनै पनि बोरिङलाई मर्मत गर्नुपर्नेछ, उसलाई अब हामीले मिटर त्यहाँनिर मोटर जडान गर्नुपर्ने, पाइपलाइन विस्तार गर्नुपर्ने छ भने आगामी आर्थिक वर्ष 81-82मा पनि सिँचाइको कार्यक्रम हुन्छ हाम्रो। त्यो सिँचाइको कार्यक्रममा हामीले आवेदन मागिसकेपछि तपाईँहरूको कृषक समूह अथवा उपभोक्ता समितिले हामीलाई समयमै आएर निवेदन दिएको खण्डमा त्यो क्षेत्रको प्राविधिक सहितको टोलीले अनुगमन गरेर हामीले आवश्यक सहयोग तपाईँहरूलाई त्यहाँ गर्नेछौँ। यस सँगसँगै यो उहाँले यो मौरीको कुरा पनि उठाउनु भएको थियो। 46 जना मौरी पालक कृषक हुनुहुन्छ। अझै पनि 18 टनको सेरोफेरोमा हामीले मह उत्पादन गर्छौँ, बजारीकरणमा हामीलाई अझै पनि समस्या छ भन्ने कुरा उठेको थियो। यस अगाडि पनि प्रमुख प्रशासकीय अधिकृतज्यूले आफ्नो हाम्रो कृषि शाखाको कार्यक्रमको उपलब्धि भन्ने क्रममा पनि भनिसक्नु भएको थियो। हामीले बारम्बार पहल गरेर मौरी पालक कृषकहरूको पनि तदारुकताका साथ प्राकृतिक चिकित्सालयमा बजारीकरण गर्ने उद्देश्यले प्राकृतिक चिकित्सालयमा यसभन्दा अगाडि हाम्रो पालिकाभन्दा अन्यन्त्र पालिकाबाट मह आउने गरेको, हाम्रो पालिकाकै उत्पादन पनि त्यहाँ नलिने गरेको हुँदा हामी गएर समन्वयकारी भूमिका निर्वाह गरेर 500 रुपियाँ प्रति किलो प्राकृतिक चिकित्सालयले देवचुली नगरपालिकाका मौरी पालक कृषकको मह किनिदिने भनेर पनि हामीले एक प्रकारको सम्झौता पनि गरेका छौँ। प्लस हामीले देवचुली मौमा मौरी पालनलाई व्यवसायलाई प्रवर्धन गर्न बजारीकरणमा जोड दिनका लागि यहाँ आउने पाहुनाहरूलाई पनि हामीले मह सेवन गराउने, मह पालिकाको किनिदिने काम पनि गरेका छौँ। यस सँगसँगै यो सेल्फी डेस्कहरू बनाइदिने, सेल्फी डेस्क बनाइएका सेल्फी डेस्कहरू कृषि ज्ञान केन्द्रमा लगेर पनि हामीले प्रस्तुत गर्ने, प्लस अब काठमाडौँको भृकुटी मण्डपमा अब मह सम्मेलन, मह महोत्सव पनि त्यहाँ हुँदैछ। त्यो मह महोत्सवमा पनि स्टल राख्ने खर्च देवचुली नगरपालिकाबाट व्यवस्थापन गर्ने जस्ता हामीले क्रियाकलाप यो महको बजारीकरणमा सहयोग पुर्याउनको लागि गरिरहेका छौँ। अझ देवचुली मौरी पालक समूहबाट हामीलाई प्राप्त सरसल्लाह र हाम्रो प्राविधिक ज्ञानले हामीले भने अनुसारका बजारीकरणका कामहरू पनि हामी अगाडि बढाउनेछौँ। अनि यो अर्को यो सँगसँगै किसानको उत्पादनहरू, कृषि फसलहरू किनिदिन पर्यो नगरपालिकाले भन्ने कुरा पनि आएको थियो। यो सम्बन्धमा पनि हामीले सर्वप्रथम नीतिगत रूपमा कुराकानी गर्दा, नीतिको कुरा गर्दाखेरि न्यूनतम समर्थन मूल्य तोकेर हामीले फसलहरू किनिदिने कि भन्ने एउटा सरसल्लाह पनि गरेका थियौँ। अब यही क्रममा तपाईँहरूले के बुझिदिनु पर्यो भन्दा देवचुलीमा रहेको जलुके घुमाउरेमा जहाँ हजुरहरूले देवचुली नौका, खास गरी देवचुली नौकाले गएर तरकारी बेच्ने गर्नुहुन्छ, अनि अब देवचुली बहुद्देश्य सहकारीले गाडी नै लिएर तरकारी उठाउने काम, तरकारी बेच्ने काम गर्दै हिँडिरहेको छ। यो पनि देवचुली नगरपालिकाकै सहयोगमा भइरहेको काम हो। घुमाउरीले गर्ने अथवा देवचुली बहुद्देश्य सहकारीले गर्ने भनेकै देवचुली नगरपालिका कृषि विकास शाखाको सहयोगमा समन्वयमा भइरहेको छ। हामीले सब थोक त गर्न सकिरहेका छैनौँ, तर पनि जलुकेले विशालटार साइडमा अथवा वडा नम्बर 9 को एरियामा अथवा 10 को एरियामा उत्पादित तरकारीहरूलाई किनिदिने काम, अनि देवचुली बहुद्देश्य सहकारीले यदि कुनै पनि तरकारीहरू अथवा बालीहरू बढी मात्रामा उत्पादन भएको खण्डमा त्यसलाई कोल्ड स्टोरमा राख्न सकिन्छ भने कोल्ड स्टोरमा राख्ने काम र त्यसलाई बजारीकरणको लागि देवचुली सहकारीले पनि आफ्नै लगानीमा एउटा कृषिको लागि सामान किनबेच गर्नको लागि गाडी लिगेर पनि हिँडिरहेको छ। उहाँहरूलाई प्राविधिक रूपमा, आर्थिक रूपमा पनि हामीले सहयोग गरिरहेका छौँ। यसर्थ तपाईँहरूले पनि के बुझिदिनु पर्यो भन्दा यो देवचुली सहकारीले गर्ने क्रियाकलाप, जलुके घुमाउरीले गर्ने क्रियाकलापमा देवचुली नगरपालिकाको पनि संलग्नता रहेको छ भन्ने कुरा पनि बुझिदिनु होला। र मेरो अन्तिममा मेरो एउटा विनम्र तपाईँहरूलाई आग्रह के छ भने यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले हामीले सूचना निवेदन खुलाउँदाखेरि उहाँहरूले सेयर पनि गरिदिनुहुन्छ, वडा कार्यालयमा टाँस पनि गरिदिनुहुन्छ। हामीले फेसबुकको मार्फतबाट, हाम्रो वेबसाइटको मार्फतबाट पनि सूचना प्रकाशन गर्छौँ। सूचना प्रकाशन गरिसकेपछि अहिले पनि धानको बिउको हामीले माग सङ्कलन गर्ने भनेर सूचना प्रकाशन गऱ्यौँ, तर धानको बिउ त्यति धेरै माग आउन सकेन। यद्यपि हामीले हाम्रो नगरपालिकाको लागि भनेर धानको बिउ त मगाइसकेका छौँ। अब धानको बिउ वितरण कार्यक्रम पनि 3-4 दिनमा सुरु हुँदैछ। 8वटा फरक फरक एग्रोभेटले कृषि सहकारीले धानको बिउ वितरण पनि गर्दैछन्। यो बारेको जानकारी पनि पूर्ण रूपमा सूचना प्रकाशन गरेर पनि हामीले गर्नेछौँ। मैले भन्न के खोजेको भने सूचना अनुसार तपाईँहरूले निवेदन हालेको खण्डमा जति सानो फर्म भएर पनि निवेदन हालेको खण्डमा, थोरै तरकारी खेती गरेर पनि निवेदन हालेको खण्डमा अथवा हामी व्यावसायिक बन्छौँ भनेर निवेदन हालेको खण्डमा कृषि विकास शाखाबाट असहयोग भन्ने हुँदैन। हामीले थोरै धेरै सहयोग गरिराखेकै छौँ, गर्छौँ पनि। साथसाथै हामीले तरकारी क्षेत्रको पकेट स्थापना गर्ने भनेर अहिले पनि लगभग 10 लाख बराबरीको सहयोग पनि हामीले व्यवसायीहरूलाई गरिसकेका छौँ। तपाईँहरू पनि व्यवसायी वा कृषक समूह बनेर आउनुभयो, हामीसँग सम्पर्कमा रहनुभयो, हामी पनि तपाईँहरूकोमा अनुगमन गर्न आउँछौँ र सहयोग गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै कृषि सम्बन्धीका केही जिज्ञासा छन् थप भने मलाई व्यक्तिगत रूपमा अथवा हाम्रो शाखामा अथवा अहिले पनि टिपाइदिन आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ गगन भट्टराईज्यूलाई। कृषि शाखाका प्रश्नहरूको विषयमा उहाँले जिज्ञासालाई सम्बोधन गर्नुभएको छ र केही व्यक्तिहरू गइसक्नु भएको छ। कृपया हामी जति छौँ यो अन्त्यसम्म बस्नुहुनका लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको जिज्ञासा हामी क्रमैसँग सम्बोधन गर्ने क्रममा रहिरहेका छौँ। यसै गरी आर्थिक विकास शाखासँग सम्बन्धित उठेका जिज्ञासाहरूको सम्बोधनका लागि म आर्थिक विकास शाखाका शिव सापकोटाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आर्थिक विकास शाखासँग विशेष गरी दुईवटा जिज्ञासा अथवा प्रश्न सुझावको रूपमा रहेका थिए। विष्णु भट्टराईजीले पहिलो जिज्ञासा राख्नु भएको थियो, यो ऐलेनी जग्गा 7 नम्बर वडामा हामीले फर्म भरेका थियौँ, यो के हो, कसो हो, यो प्रक्रिया अगाडि बढेको छ, कुन कुन नगरपालिका कागजपत्री मध्यबिन्दु कता कता अगाडि बढेको छ, पूर्जा दिएको छ भन्ने समाचार आएको, हाम्रो पालिकामा के भएको छ भन्ने जिज्ञासा राख्नु भएको थियो। यो विषयमा हाम्रो देवचुली नगरपालिकामा पनि यो भूमि सम्बन्धी नापजाँचको कार्य अगाडि बढिराखेको छ। विशेष गरी हाम्रो यो नापजाँच कार्यको लागि सहजीकरण गर्नको लागि नगर सहजीकरण समिति रहेको हुन्छ नगर प्रमुखको अध्यक्षतामा। त्यही अनुसार हामी निर्णय अनुसार अहिले चाहिँ देवचुली नगरपालिकाको 4, 5, 16, 17, 6, 12 वडामा चाहिँ नापजाँच कार्य भइसकेको छ भने यो 4, 5, 16 र 17 नम्बर वडाको चाहिँ हामीले 714 जनाको चाहिँ यो 7 दिने सूचना भनेको नापजाँच कार्य सकेर यो दाबी विरोधको लागि भनेको यदि दाबी विरोध आएन भने त्यो पूर्जा लेखन प्रक्रियाको लागि भूमि आयोगबाट कार्य प्रक्रिया अगाडि बढाउनको लागि सिफारिस गरेर पठाइसकेका छौँ भने यो 12, 6 र यो अहिले 13 नम्बरमा पनि नापजाँच कार्य 6, 12 र 6 को चाहिँ नापजाँच कार्य सकिएर अन्तिम प्रतिवेदन फेरि अब भूमि आयोगमा पठाउने प्रक्रियामै रहेको अवस्थामा भूमि आयोग विघटन भएकोले केही पेन्डिङमा रहेको छ भने अहिले 13 नम्बर वडामा नापजाँच कार्य भइरहेको छ। भनेपछि हामी चाहिँ 1 देखि 17 वडामा चाहिँ भूमि सम्बन्धीको समस्या रहेको हुनाले 17 वडामा एकैचोटि चाहिँ काम सम्पन्न गर्न अलिकति अप्ठ्यारो, सँगसँगै 17 वडामा काम सुरुवात गर्न चाहिँ नसकिने हुनाले सङ्ख्याको आधारमा र समस्या अलिकति बढी देखेको वडाहरूलाई प्रायोरिटी राख्दै नगर सहजीकरणको निर्णयअनुसार हामी चाहिँ अलिकति प्राथमिकतामा परेका वडाहरूमा काम अगाडि बढाइरहेका छौँ। त्यसै हुनाले 7, 8, 9 यो एरियामा पनि बिस्तारै क्रमिक रूपमा नगरको समग्र समस्या समाधान गर्ने क्रममा यो वडामा पनि त्यो काम अगाडि बढ्छ र हजुरहरूले चाहिँ यो फर्म भरेर वडाबाट प्रमाणित गरेर नगरमा पठाइसक्नु भएको छ, त्यो सिस्टममा इन्ट्री भएको छ, त्यो सुरक्षित छ। पहिला जस्तो अलिकति छैन, अहिले यो सिस्टममा माथि भूमि आयोगमै इन्ट्री हुने हुनाले यो चाहिँ अलिकति यो प्रविधिको प्रयोग गरेको हुनाले यो डाटाहरू दीर्घकालीन रूपमा पनि रहला भन्ने चाहिँ तरिकाले भूमि आयोगले कार्य प्रक्रिया अगाडि बढाएको छ। यो कुरा राखेँ मैले भूमि यो 7 नम्बरको ऐलानी जग्गाको केसमा फर्म भरेको केसमा के हुन्छ भन्ने विषयमा। र त्यसै गरी अर्को लिखित रूपमा चाहिँ एउटा सुझाव आएको थियो, यो तरकारी गाडीहरूसँगै तेल किराना अरू आइटमहरू चाहिँ यो बेच्ने घुमन्ते पसलहरूले चाहिँ के हो, अलिकति यसले चाहिँ नगरको राजस्वमा पनि हानि भएको छ र चाहिँ यो व्यापार व्यवसाय पनि अलिकति पसल राखेर बस्नेलाई चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने अवस्था रहेको छ। पछिल्लो समयमा देशमा देखिएको आर्थिक मन्दीको कारणले अब यो पसल राखेर बस्ने व्यापारीहरूको व्यापार कम भएको र चाहिँ त्यही कारणले गर्दा पनि यो व्यापार कम भएको कारणले होला पछिल्लो समय चाहिँ यो ठेलागाडा अथवा चाहिँ यो ट्र्याक्टर यो घुमन्ते रूपमा चाहिँ व्यापार गर्ने प्रवृत्ति बढेको छ। यसलाई निर्णय गर्नको लागि कार्यपालिकामा पनि केही छलफल भएर जरिवाना सहितको निर्णय चाहिँ गरेका थियौँ।
र त्यसैमा छलफल हुँदाखेरि यसको लागि चाहिँ हामी नगर प्रहरीकै व्यवस्था गरेर बजार व्यवस्थापनलाई पनि अलिकति चुस्त दुरुस्त राख्नुपर्छ र राजस्व चुहाडदेखि लिएर चाहिँ यो बजार नियमनलाई पनि अलिकति यो कडाइतर्फ लानुपर्छ भनेर अब देवचुली नगरपालिकाले अहिले ONM सर्वेक्षणद्वारा नगर प्रहरीको पनि प्रबन्ध राखेर नगर प्रहरीद्वारा अलिकति अगाडि बढाउने, यसलाई कडाइ गर्ने भन्ने तरिकाले निर्णय भएको छ। अब यसलाई चाहिँ आगामी दिनमा उचित व्यवस्थापन गर्ने चाहिँ यसप्रति नगरपालिकाको ध्यान आकर्षण भएको छ। योभन्दा पहिला पनि उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरी यो विषयमा छलफल भएकै हो। नगरपालिका पनि यो राजस्व चुहाडसँगै यो यहाँको व्यापारीहरूको यो घुमन्ते व्यापारले गर्दा यो सटर थापेर बस्ने पसलहरूको चाहिँ जुन आर्थिक कारोबार चाहिँ अलिकति कम हुन गएको छ, त्यसको बारेमा चिन्तित छ नगरपालिका। आगामी दिनमा यो सल्लाह सुझाव अनुसार निकट भविष्यमा यसलाई चाहिँ कार्यान्वयनतर्फ अगाडि जानेछ नगरपालिका भन्ने कुरा राख्दै अरू केही जिज्ञासाहरू भए पुनः नगरपालिकामा यहाँहरूलाई लिखित रूपमा राख्न अनुरोध गर्दै अहिलेलाई यहाँबाट बिदा हुन्छु। नमस्कार।
यो स्वास्थ्यमा चाहिँ अलि जोडतोडले के उठ्यो भन्दाखेरि औषधि चाहिँ अलि कमसल भयो हैन, अब किन कमसल भयो भन्ने कुराहरू उठ्यो र मैले यसैले सम्बोधन गर्नलाई र यो कति हो औषधि पाइने पनि हामीलाई थाहा भएन भन्ने कुरा पनि उठ्यो। सर्वप्रथम त मैले यहाँहरूलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि नेपाल सरकारले 98 प्रकारका औषधिहरू अत्यावश्यक सूचीको रूपमा राखेर यसलाई चाहिँ 753वटै पालिकामा रहेका स्वास्थ्य संस्थाहरूमा वितरण गर्ने व्यवस्था मिलाएको छ र सोही अनुसार हामीले हाम्रो देवचुली नगरपालिकाको 16वटै स्वास्थ्य संस्थामा 17 वडामा 16वटा स्वास्थ्य संस्था छ, सबै वडामा चाहिँ हामीले 98 प्रकारका औषधिहरू त्यो औषधिहरूको विवरणसहित कुन चाहिँ औषधिले कुन रोग विरुद्धमा काम गर्ने भनेर हामीले सबै स्वास्थ्य संस्थाहरूमा एउटा त्यो विवरणसहित फ्लेक्स प्रिन्टमा, त्यो पनि हजुरहरूले बुझ्नुहुन्न भनेर, किन भन्दा अङ्ग्रेजीको नामहरू हुन्छ औषधिको, हामीले स्पष्ट रूपमा नेपालीमै लेखेर पठाएका छौँ र सार्वजनिक रूपमा त्यो टाँस पनि भएको छ। यहाँहरूले त्यो हेरेर हामीले त्यो औषधि पायौँ कि पाएनौँ भनेर यहाँहरूले बुझ्नको लागि मैले अनुरोध गरेँ। र विशेष गरेर यो बिमाको चाहिँ 20% पैसा तिर्न पर्छ भन्ने कुराहरू पनि यहाँ उठ्यो। यो अहिले नेपाल सरकारले एउटा निर्णय के गरेको छ त भन्दाखेरि 25 बेडभन्दा माथिको अस्पतालहरूमा चाहिँ यदि सरकारी अस्पताल हो भने 10% र प्राइभेट अस्पताल हो भने चाहिँ 20% चाहिँ आर्थिक दायित्व चाहिँ वहन गर्नुपर्ने बिमा गरेकोलाई पनि भनेर यो नेपाल सरकार बिमा बोर्डले निर्णय गरेको कारणले गर्दाखेरि 25 बेडभन्दा माथिको अस्पतालहरूमा चाहिँ यो सेवा सुविधा चाहिँ हामीले वहन गर्नुपर्नेछ, तिर्नुपर्नेछ। तर हाम्रो देवचुली नगरपालिकामा रहेको देवचुली नगर अस्पताल केउरेनी, दुम्कौली केउरेनीमा चाहिँ हाम्रो देवचुली नगर अस्पताल चाहिँ हाम्रो नगरपालिकाले सञ्चालन गरेको कारणले गर्दाखेरि र हाम्रो 25 बेडभन्दा कम अर्थात् 15 बेड को अस्पताल भएको कारणले गर्दाखेरि हाम्रो देवचुली नगर अस्पतालमा हामीले सेवा शुल्क लिँदैनौँ है, कुनै पनि सेवा शुल्क हाम्रो अस्पतालमा चाहिँ लिएको छैन। यो मैले यहाँलाई अवगत गराएँ। र यो बिमाबाट 1100 प्रकारको औषधिहरू वितरण हुन्छ, तर सो औषधिहरू वितरण गर्ने विज्ञ सबै जनशक्ति, विज्ञ विशेषज्ञ डाक्टर साहबहरू हामीसित नभएको कारणले गर्दाखेरि हामीले सबै औषधिहरू खरिद गर्न सक्दैनौँ। यो मैले यहाँलाई स्पष्ट पारेँ। र हामी कहाँ उपलब्ध भएको डाक्टर साहबहरूको सिफारिस अनुसार हामीले 304 प्रकारका औषधिहरू खरिद गरेका छौँ बिमाबाट। र सो बिमाबाट खरिद गरेका औषधिहरू जुन गुणस्तरको कुरा यहाँ जोडतोडले उठ्यो, हामीले खरिद गरेका सबै औषधिहरू 304 प्रकारकै औषधिहरू र नेपाल सरकारले फ्री वितरण गर्ने 98 प्रकारका औषधिहरू विश्व स्वास्थ्य सङ्गठनबाट प्रमाणित गरेको तपाईँको ल्याब के अरे फार्मास्युटिकल्स अर्थात् औषधि उत्पादक कम्पनीबाट तपाईँको उत्पादन भएका औषधि र औषधि व्यवस्था, औषधि चाहिँ ठिक छ कि छैन भनेर चेक गर्ने निकाय नेपालमा भनेको औषधि व्यवस्था विभाग हो, जुन स्वास्थ्य मन्त्रालय मातहत छ। त्यो औषधि व्यवस्था विभागले गुणस्तर पहिचान गरेर त्यसको परीक्षण गरेर मात्रै त्यो बजारमा आउँछ, अन्यथा त्यो औषधिहरू चाहिँ त्यत्तिकै बेच्न पाइँदैन। र औषधि व्यवस्था विभागले प्रमाणित गरेको औषधि र विश्व स्वास्थ्य सङ्गठनले अर्थात् WHO ले तपाईँको सिफारिस गरेको हाम्रो यो कम्पनी जुन छ त्यो अर्थात् उत्पादक जुन छ त्यसबाट मात्रै उत्पादन भएको औषधि र औषधि व्यवस्था विभागले यो प्रमाणित गरेको औषधि मात्रै हामीले खरिद गर्छौँ। त्यहाँभन्दा बाहिर गएर हामीले खरिद गर्न सक्दैनौँ। र त्यो हामीले किनेका औषधिहरू हजुरले जति जुन रूपमा हजुरले सोच्नु भएको छ त्यो चाहिँ म एकदमै दाबीका साथ भन्छु 100% त्यो गलत हो। किन भन्दाखेरि म आफैले तपाईँको ल म आफैलाई तपाईँको के छ त भन्दाखेरि थाइरोइडको समस्या छ, म केउरेनीको त्यही बिमाबाट पाउने तपाईँको थाइरोइड औषधि म आफैले खाइरहेको छु। ग्यास्ट्रिक भयो भने मलाई म त्यहीँबाट तपाईँको औषधि लिएर आएर म आफै खाइरहेको छु है, खाइराखेको छु अहिले म आफैले। भनेपछि त्यो औषधि यदि गलत हुन्थ्यो भने त मलाई त सबै ज्ञान छ नि त त्यो औषधिबारे, मैले किन सेवन गर्थेँ? हाम्रै मेयर साहब यहीँ हुनुहुन्छ, हाकिम साहब यहीँ हुनुहुन्छ, उहाँहरूले त्यही अस्पतालबाट हरेक समय तपाईँको औषधिहरू उहाँले त्यहीँबाट प्रयोग गरिराख्नुहुन्छ। यदि गलत थियो भने त उहाँले पनि प्रयोग गर्नुहुन्थेन होला। त्यही भएर हजुरहरूलाई ढुक्क भएर त्यो पनि 100% भन्छु मैले है, ढुक्क भएर त्यो औषधि सेवन गर्न मैले यहाँहरूलाई अनुरोध गर्दछु र 100मा 100% त्यो सुरक्षित पनि छ भनेर मैले यहाँलाई विश्वास दिलाउन चाहन्छु। र अनि अर्को कुरो मैले यहाँहरूलाई यहाँ उठेका कुराहरूमा एउटा यो देवचुली स्वास्थ्य चौकीको बर्थिङ सेन्टरमा यो हाम्रो भवन भएन, जसको कारणले गर्दाखेरि सुरक्षित सुत्केरी सेवा दिन सकिएन भन्ने कुराहरू उठेको छ। र अर्को ल्याबको कुरा पनि उठेको छ। हाम्रो यहाँहरूको यो माग अत्यन्तै अत्यन्तै जायज छ। किन भन्दाखेरि हामीले यो बेल्टका विशेष गरेर 6 देखि 9 नम्बर वडाका जुन बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई सामान्य समस्या भयो भने ल्याब परीक्षणको लागि केउरेनी पुग्न पर्ने अवस्था छ है। यसलाई नै मध्यनजर नजर राखेर मैले यो नगरपालिकामा र साथसाथै यो प्रदेशमा पनि पहल मेरो तर्फबाट गरेको थिएँ र सो अनुसार हाम्रो प्रदेशबाट केही ल्याब सम्बन्धी सामग्री पनि आएको छ। हामीले गत वर्षै ल्याब स्थापन गर्ने भनेर हामीले अगाडि प्रक्रिया पनि बढाएका थियौँ, तर हाम्रो भवनमा कोठा, ल्याबको कोठा उपलब्ध गराउन सकिने एउटा र बिचमा हाम्रो त्यो सामग्री आइपुगेको कारणले गर्दाखेरि यो आर्थिक वर्षको बिचमा हामीले बजेटको व्यवस्था पनि गर्न सकेनौँ। सो कारणले गर्दाखेरि हामीले यो आर्थिक वर्षमा चाहिँ ल्याब सञ्चालन गर्न नसकेको बेहोरा मैले यहाँलाई अनुरोध गरेँ। ल्याब आवश्यक छ, किन भन्दाखेरि यो बर्थिङ सेन्टर हो, बर्थिङ सेन्टरमा जुनसुकै बेला पनि ल्याब चाहिन्छ। यसको लागि म नगर प्रमुखज्यू नै यहीँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो वडाका अध्यक्षज्यूहरू, प्रवक्ताज्यू यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यो स्वास्थ्य चौकीमा ल्याब सञ्चालन गर्नको लागि मैले अनुरोध गर्दछु। साथसाथै अब यो ट्रमा सेन्टरको कुरा आएको छ। ट्रमा सेन्टर विशेष गरेर यहाँ यो सम्बन्धी नै अब दिन रात नभनिकन हाम्रो खटिरहनु भएका नगर प्रमुखज्यू नै यहीँ हुनुहुन्छ, उहाँले यो सम्बन्धी चाहिँ पक्कै पनि यहाँहरूलाई जानकारी गराउनुहुनेछ। र यो भवन बनाउने कुरामा, यो हाम्रो देवचुली स्वास्थ्य चौकीको भवन बनाउने कुरामा हाम्रो बल्ल यो जग्गा चाहिँ नगरपालिका नाममा आयो र यो नगरपालिका आइसकेपछि हाम्रो स्वास्थ्य चौकीको 4 किल्ला फेरि प्रमाणित गर्नुपर्ने रहेछ होइन। यो 4 किल्ला प्रमाणित गर्नलाई बाँकी रहेको कारणले गर्दाखेरि हाम्रो कार्यपालिकाबाट निर्णय हुन केही ढिला भएको, अहिले यो 4 किल्ला प्रमाणित पनि भइसकेको छ र हाम्रो अब आगामी कार्यपालिकाबाट चाहिँ यो स्वास्थ्य चौकीको लागि कम्तीमा 5 गट्ठा जग्गा चाहिँ व्यवस्थापन हुनेछ भन्ने म आफूले पनि विश्वास लिएको छु। र 5 गट्ठा जग्गा हामीलाई कम्तीमा पनि उपलब्ध भयो भने चाहिँ स्वास्थ्य मन्त्रालयले हामीलाई 2-3 करोडको बजेट हाल्न त्यति समस्या छ जस्तो मलाई लाग्दैन। र हाम्रो बजेट माथिबाट नै आउँछ, नगरपालिकाबाट हाल्न पर्ने पनि आवश्यकता पर्दैन। र बल्ल हाम्रो यो गुणस्तरीय हाम्रो भवन नेपाल सरकारको मापदण्ड अनुसारको भवन बनेर अनि सो अनुसारको हाम्रो बर्थिङ सेन्टर पनि सञ्चालन हुन्छ। साथसाथै हामीले खोजेको अन्य सेवाहरू पनि यहाँबाट उपलब्ध गराउन चाहिँ हामी सक्षम हुनेछौँ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र अर्को कुरो यो अलिकति यो स्वास्थ्यसँग जोडिएको कारणले गर्दाखेरि मैले यहाँ यो राख्नलाई मन साय राखेर मैले यो थोरै राखेँ। खानेपानीको परीक्षण कुरो यहाँ उठेको थियो। खानेपानीको परीक्षण भएको छ वा छैन त्यो चाहिँ मलाई यहाँ थाहा छैन। प्रगतिनगर खानेपानी संस्थानले चाहिँ आफ्नै ल्याब राखेको छ र त्यहाँ खानेपानी परीक्षण हुन्छ। यहाँ यदि छैन भने खानेपानी परीक्षण चाहिँ हुनपर्छ है। किन भन्दाखेरि अब यो बर्खा सुरु हुने बेला भयो, विशेष गरेर खानेपानीमा तपाईँको यो कोलिफर्म भन्ने अर्थात् दिशा है, त्यो चाहिँ हामीले जतिसुकै सफा देख्दाखेरि जतिसुकै सफा भए पनि दिशाका कणहरू चाहिँ हुन सक्छन्। त्यसले चाहिँ अब यो बर्खाको समयमा झाडापखाला गराउन सक्छ। त्यही भएर हाम्रो मुहानमा एकपटक र अनि अर्को हाम्रो जनताको हाम्रो घर दैलोमा पुगेको धारामा त्यो कोलिफर्म भन्ने ब्याक्टेरिया चाहिँ छ छैन जाँच्न पर्ने त थुप्रै जाँचहरू हुन्छ। त्यसमा एउटै जाँचको 8-10 हजार 10-12 हजार लागेर पनि त्यस्तो जाँचहरू पनि गर्नुपर्ने हुन्छ। तर हामीले बेसिक हाम्रो स्वास्थ्यलाई असर नपर्ने है त्यो जाँचहरू चाहिँ खानेपानी हुनुपर्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। र अर्को थोरै स्वास्थ्य सम्बन्धी नै यो लागु पदार्थ दुर्व्यसनीहरू पनि बढिराखेको छ भन्ने मैले सुनेको मात्रै होइन, देखिराखेको छु। यो जहाँ तहीँको समस्या हो। लागु पदार्थ दुर्व्यसनलाई को मुख्य असर भनेको यो उसको शारीरिक रूपमा त छँदैछ, मानसिक रूपमा त छँदैछ, सामाजिक रूपमा पनि यसको असर चाहिँ अत्यन्तै बढिरहेको छ। यसको मुख्य दोषी हामी आफै छौँ है। हामी आफैले त्यसलाई घरबाटै नियन्त्रण गर्न सकेका छैनौँ, जसको कारणले गर्दाखेरि यसले भयावह रूप लिँदैछ। हामीले अब दिने, हामीले गर्न सक्ने भनेको जनताको चेतनाको स्तरलाई होइन, बिहेभलाई चेन्ज गराउनलाई हामीले गर्नुपर्ने क्रियाकलापहरू हामीले स्वास्थ्यको तर्फबाट हामीले गर्ने हो। त्यो गर्दा गर्दै पनि यसलाई नियन्त्रण गर्न चाहिँ अलिकति कठिनाइ भइरहेको छ। यसको लागि अब सुरक्षाकर्मी विशेष गरेर यहाँ नेपाल प्रहरीका सरहरू पनि मैले यहाँ देखाएको थिएँ, सुरक्षाकर्मी र स्वास्थ्यको कोअर्डिनेसनमा चाहिँ यसलाई चाहिँ यो जनस्तरमा विद्यालयहरूमा यो जनचेतनाको कार्यक्रम चाहिँ विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम ल्याउन सकियो र सबै स्वास्थ्य यो विद्यालयहरूमा यो कार्यक्रम पुर्याउन सकियो भने चाहिँ पक्कै पनि यसलाई न्यूनीकरण गर्न चाहिँ सकिन्छ भन्ने मेरो चाहिँ विश्वास छ। यति भन्दै यो हाम्रो यो उठेका विषयहरू, स्वास्थ्य सम्बन्धी उठेका विषयहरूलाई मैले यहीँ बिट मार्ने अनुमति माग्दै बिदा हुन्छु। हस्।
धन्यवाद छ रामकुमार श्रेष्ठ सरलाई। र अब यसै गरी ढिला नगरिकन यो पूर्वाधार शाखा अन्तर्गत उठेका जिज्ञासाको सम्बोधनका लागि पूर्वाधार विकास शाखाका प्रमुख इन्जिनियर टीकाराम बस्यालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सानसाना कामहरूको लागि चाहिँ हामीले अहिले हालसालै यो स्मिथ ह्यामर भन्ने हुन्छ। टेस्ट भनेको दुई किसिमका हुन्छन्। हजुरको एउटा काम हुँदै गर्दा त्यसको स्याम्पल बनाएर टेस्ट गर्ने, एउटा चाहिँ काम भइसकेपछि त्यो स्ट्रेन्थ आयो कि आएन भनिसकेपछि हामीले यो कम्प्रेसिभ स्ट्रेन्थ भन्दा पनि हजुरको चाहिँ काम भइसकेपछि त्यही ढकनीहरूको स्मिथ ह्यामर भन्ने हुन्छ, त्यसले हानिसकेपछि हामीले डिजायर गरेको M10 भनेपछि 136 को मसला बराबरको चाहिँ हालेर भने जस्तो स्ट्रेन्थ आएको छ है भनेर हामीले टेस्ट गर्ने सामान नगरपालिकामा आइसकेको छ। त्यस्तै गरी यो ट्रस निर्माण गर्दाखेरि हजुरको यो फलामहरूको मोटाइ पनि यत्तिको भनेको आधारमा बिलको आधारमा दिने गर्थ्यौँ। अहिले हालसालै हामीले यो भर्नियर क्यापिलर भन्ने खरिद गरेका छौँ। त्यसबाट पनि मोटाइसम्म पनि अब जस्तै 8को अध्यक्षज्यू यहीँ हुनुहुन्छ, त्यहाँ भएको यो स्कुलको पनि मोटाइ नापेर ठिक छ है भनेपछि बल्ल हामीले चाहिँ बिल फरवार्ड गरेका छौँ। गुणस्तरको कुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज हुँदैन। कतै केही छुटफुट छ भने चाहिँ बेलै बखत हजुर आएर यहाँ क्वालिटीको काम भएको छैन भन्नुभयो भने हामी चाहिँ त्यसमा सचेत भइहाल्छौँ। त्यस्तै गरी हाम्रो यो वक्ता दुई कृष्ण बहादुर विकज्यूले पनि यो योजना सम्झौतादेखि भुक्तानीसम्म झन्झटिलो एकदम एकपटक आएको छ, दुई पटक आएको छ, हुन पनि हो। सरकारी कोषको पैसा अब पैसा छुट्टिने बित्तिकै खातामा आइहाल्न पाए हुन्थ्यो, हुन पाएको भए त रमाइलो हुन्थ्यो। तर कोषको पैसा निकाल्नको लागि निश्चित विधि प्रक्रिया, मापदण्ड, आचार संहिता, कार्यविधि, निर्देशिका यावत कुराहरूले हामीलाई पनि गाइड गरेका हुन्छ। त्यसमा हजुरको चाहिँ एस्टिमेटदेखि लिएर मूल्याङ्कनसम्मका विभिन्न प्रक्रियाहरू हुन्छन्। हामीले काम सुरु हुनुभन्दा पहिला सम्बन्धित उपभोक्ता समितिलाई राखेर यही हलमा हो तालिम दिने बेलामा पनि के के आवश्यक पर्छ सामग्रीहरू, के के कागजात चाहिन्छ सबै कुरा स्पष्ट रूपमा बुझाइदिएर त्यो सबै प्रक्रिया पुरा कागजात आयो भने एकैपटक आउने बित्तिकै हजुरको चाहिँ लाइफ चाहिँ तयार भएर सम्झौता चाहिँ हुन्छ। तर हामीले पनि यसमा के गरेका छौँ भने यो झन्झटिलो प्रक्रिया हटाउनको लागि अहिले योजनाको हामीले बुक छुट्टै तपाईँ बैठक बस्दै मानिसमा लेख्दै के लेख्ने कसो लेख्ने भन्दा पनि योजना किताबमा सबै कुरा हुन्छ। त्यही हेरिसकेपछि म्याथका कुरा, संशोधन गर्ने कुरा, रिएस्टिमेट गर्ने कुरा, भुक्तानी गर्ने कुरा, अनुगमन समितिका कुरा सबै त्यहीँभित्र हुन्छ। आफै सिकेर जानेर बुझेर पनि गर्न सकिन्छ। र आगामी आर्थिक वर्षदेखि हामीले चाहिँ यो भुक्तानी गर्दाका बखत हामीले एस्टिमेट पनि अब नेपालीमा चाहिँ बनाइराखेका छौँ, तर अब चाहिँ सफ्टवेयरलाई लागू गरिदियो भने यो काम गर्न यो सामग्री यति यति मात्रामा आवश्यक पर्दो रहेछ है। बिलको कुरा पनि अघि सरले गर्नुभएको छ, त्यस्तै गरी यो बिलको कुरा पनि आएको छ। जिल्ला दर तथा बजार भाउमा फरक, विशेष गरी चाहिँ यो केमा आएको छ भने सिमेन्टमा। तपाईँलाई एउटा कुरा मैले के भन्नै पर्छ भने हजुरले सिमेन्टको दर 79-80 को हेर्नुभयो भने 725 रुपियाँ छ। त्यसलाई मैले आफै यो हजुरको चाहिँ जिल्ला दर निर्धारण समिति हुन्छ सिडिओको अध्यक्षतामा, जिल्लामा गइसकेपछि त्यहाँ यो सिमेन्टको रेट एकदम मार्केटमा कममा पाइने, हाम्रो रेट एकदम हाई भयो, यो किन यो बढिराखेको छ, किन यस्तो भइराखेको भने म आफै क्वेसन राख्दाखेरि उहाँ धेरै पटक यो कुराहरू त्यहाँ भइसकेपछि अहिले यो 80-81 को हेर्नुभयो भने सधैँ रेटहरू बढ्दै थियो। सिमेन्टको रेट चाहिँ 725बाट 675मा अहिले घटेर आएको छ र तर पनि मार्केटमा के हुँदो रहेछ भने यो 675लाई पनि 580 लगभग 600को हाराहारीमा फेरि सिमेन्ट आइहाल्दो रहेछ। त्यसले गर्दा अझै पनि यो ग्यापिङ देखियो। अनि फेरि अहिले हाम्रो यही 79-80 को अडिटमा पनि हाम्रो अडिटर सरहरूले सबैले हेर्दाखेरि के देख्नुभयो भने नगरपालिकाले 725 675 रेट दिएको छ, बिलमा चाहिँ 580 अनि 550 भनेर बिल आएको छ। अनि यो बिचको ग्यापिङ त मार्जिन त यो त सबै असुल गर्न पर्ने भयो नि त भनेर अब उहाँ अडिटरले चाहिँ हामीलाई पनि यो त्योभन्दा पहिलासम्म यी कुरा पनि उठेका थिएनन्, हामीले पनि बिलहरू आएको अरू कुनैमा यो समस्या पनि छैन, सरसामग्रीहरू मिलेका छन्, तर सिमेन्टको केसमा चाहिँ अलिकति यो जटिलता समस्या चाहिँ आएको छ। त्यस्तो केसमा चाहिँ मैले पनि के गरेको छु भने यो बिचको मार्जिन बराबर अडिटले भनेका बखत म तिर्न तयार छु भनेर सही हिसाब गर्नुहुन्छ भने यो पनि हामीले पास गरेकै छौँ। तर पनि होइन, हजुरले त्यसलाई मैले 675को रेट राख्नुभएको छ, मैले 575मा लिएर आएको छु, मलाई त्यही रेट राखेर पुनः एस्टिमेट गरिदिनुहोस् त, म त्यही अनुसार राख्छु भने पनि हामीले त्यो पहिला राखेको रेटलाई संशोधन गरेर कम रेट तपाईँ जतिमा किन्नुभयो त्यही रेट राखेर फेरि एस्टिमेट गराएर तपाईँ त्यो अनुसारको रेटलाई पनि गराउन सकिन्छ। यति कुरा मैले भने। त्यस्तै गरी कृष्ण बहादुर विकज्यूले पनि यो दक्ष कामदार निजी घर निर्माण गर्ने ठेकेदार सूचीकृत भनेर चाहिँ यो हाम्रो तालिमको लागि आवश्यक रकम व्यवस्थापन भन्नुभएको छ। हुन पनि हामीले विगत 2-3 वर्षदेखि नगरपालिकाभित्र निजी घर बनाउने ठेकेदारहरूलाई नगरपालिकामा सूचीकृत गराएपछि नगरपालिकामा कुनै एउटा संस्थामा आबद्ध भएर र 7 देखि 15 दिने तालिम लिएको सूचीकृत भएपछि मात्र उनीहरूको थ्रुबाट मात्र हामीले चाहिँ निजी घरको नक्सा पास गरेपछि मात्र घर बनाउनलाई हामीले अनुमति दिएका छौँ। तर अनुमति नपाएकाहरूले पनि धेरै कामहरू गरेको, बिग्रेको, गुनासो आइरहेको भएर पनि अब सरले पनि के उठाउनु भयो भने हामी पनि सूचीकृत हुन तयार छौँ, तर हामीलाई तालिमको व्यवस्थापन त गरिदिन पऱ्यो नि, हामी तालिम लिइसकेपछि त हामी आउँछौँ नि भन्ने कुरामा गर्नुभएको थियो। यो आर्थिक वर्षमा पनि मैले पैसा चाहिँ हामीले राखेका थियौँ, तर विविध कारणले अब यो राष्ट्रिय समस्या पैसा तोकेको मात्रामा नआइसकेपछि आगामी आर्थिक वर्षमा अब नगर प्रमुखज्यू यहाँ हुन्छ, मैले प्रस्ताव राख्नेछु नगरपालिकामा सूचीकृत भएका ठेकेदारहरू निजी घर बनाउने निर्माण व्यवसायलाई नवीकरण, ताजगीपन तपाईँको चाहिँ संशोधनको लागि चाहिँ तालिम र सूचीकृत हुनको लागि चाहिँ 7 दिने तालिम आयोजना गर्न पर्यो भनेर चाहिँ अब आवश्यक रकमको लागि मैले सिफारिस गर्नेछु। पैसा व्यवस्थापन भयो भने आगामी आर्थिक वर्षमा चाहिँ त्यो तालिम आयोजना हुनेछ र त्यसपछि हामी सूचीकृत भएर नगरभित्रका घरहरू बनाउन पाउनेछौँ। बेदुराम पराजुलीज्यूले यो वडा कार्यालयदेखि अगाडिको बाटो मर्मत गर्नुपर्ने 5 वर्ष भइसक्यो, मर्मत गर्न पनि भन्नुभएको छ। अब रकम व्यवस्थापनको कुरा भयो, बस्ती स्तरदेखि वार्ड अध्यक्षज्यू हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, पैसा व्यवस्थापन भयो भने हामी चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने काम त गरिहाल्छौँ। यो रकम व्यवस्थापन गर्ने कुरामा म धेरै बोलिनँ। त्यसै गरी ओम प्रकाश भट्टराईज्यूले पनि 500 बाई 300 मिटर स्क्वायरको पोखरी हजुरको चाहिँ गण्डकी प्रदेश सरकारको सम्पूरक अनुदानमा हो बनेको छ, तर अल्पत्रै छ भन्नुभएको छ। विगत 2-3 वर्ष अगाडि 42 मिटर लामो हामीले चाहिँ त्यहाँ हजुरको चाहिँ त्यो सामुदायिक वनको गुरु योजनामा कार्ययोजनामा पनि त्यहाँ चाहिँ बाटिका बनाउने, त्यसपछि हजुरको पोखरी बनाउने भन्ने चाहिँ कार्ययोजना भएको भएर गण्डकी प्रदेशको सम्पूरक अनुदानमा 40 लाख रुपियाँ, नगरपालिकाको 40 लाख म्याचिङ गरेर 80 लाख रुपियाँमा ठेकेदारले घट्दाखेरि 47 लाख रुपियाँमा त्यहाँ चाहिँ हजुरको 42 मिटर लामो वाल चाहिँ बनाएको छ। त्यसपछि चाहिँ त्यो रकम व्यवस्थापन नभइसक्यो, त्यो चाहिँ अलिकति अल्पत्रो चाहिँ देखिएको छ। त्यसलाई चाहिँ आवश्यक व्यवस्थापन गरेर कार्ययोजना बमोजिम काम चाहिँ अगाडि बढ्नुपर्नेछ।
ओम प्रताप राई स्ल्याब निर्माणका लागि रकम व्यवस्थापनका लागि पहल गर्नुपर्ने भन्नुभएको छ। जोखिमको कुरा एकदम छ, अब मानवकोसम्म क्षति भएकोसम्म भन्नुभएको छ भनेपछि रकम व्यवस्थापन गर्नुपर्ने हो। नेतृत्व सरले पक्कै कुरा राख्नुहुनेछ। त्यस्तै गरी यो 6 नम्बर सहभागीज्यूले पनि उपभोक्ता समितिको पदाधिकारी एकैपटक धेरै समितिमा बस्ने गरेको भन्नुभएको छ। उपभोक्ता समिति सञ्चालन व्यवस्थापन कार्यविधिमा स्पष्ट रूपमा के भनेको छ भने एउटा परिवारबाट एकजना मात्र व्यक्ति र एउटा समितिमा एउटा मात्र, एउटा व्यक्ति एकैपटक धेरै समितिमा चाहिँ समितिमा बस्न पाउँदैन। त्यही भएर त्यस्तो कुनै समितिमा बस्नु भएको छ भने आजदेखि नबस्नुहोस्। त्यसको लिखित उजुरी नगरपालिकामा आयो भने त्यो उपभोक्ता समितिलाई कालो सूचीमा राखेर भङ्ग गर्न सक्ने सम्म पनि चाहिँ व्यवस्था भएको छ। त्यही भएर ती उजुरी गुनासाहरू चाहिँ एकपटकमा एउटा मात्र समितिमा बस्नु होला, त्यो सकेपछि बरु त्यसपछि काम गर्न चाहिँ सकिन्छ। त्यस्तै गरी हाम्रो यो नागमणि पाण्डेज्यूले पनि यो देवचुली 7 मूल बाटो मर्मत गत आर्थिक वर्षमा फ्रिज गएको कसरी, यो सडक बोर्डको हुन पनि हाम्रो अलिकति विडम्बना के छ भने हजुरको सडक बोर्डको विगत 3 वर्षदेखिको हाम्रो रकम चाहिँ फ्रिज भइराखेकै छ। किन भएको छ भन्ने कुरामा चाहिँ हाम्रो नगर दरेत, जिल्ला दरेत अरूमा चाहिँ होइन, हजुरको कालो पत्ते बाटोमा चाहिँ ठेक्का हामीले 3 पटक आह्वान गऱ्यौँ गत आर्थिक वर्षकै। हजुरको त्यसमा पनि देवचुली 7 को मर्मतको लागि भनेर हामीले चाहिँ योजना 4वटा योजना छनौट गरेका थियौँ, ठेक्का आह्वान गऱ्यौँ। पहिलो दिनको 30 दिने, 15 दिने, 7 दिन ठेक्का आह्वान गर्दा पनि कुनै पनि ठेक्का नगरिसकेपछि त्यो रकम फ्रिज भएकै हो। त्योभन्दा पहिला पनि त्यही भएकै हो। त्योभन्दा पहिला हजुरको हाम्रो 10वटा बाटो कालो पत्ते गर्ने भने ठेक्का आह्वान गरेर सम्झौता भइसकेपछि पनि उसले काम गर्न नसकेर यही रेटको कारणले गर्दाखेरि हजुरको क्रसर एउटा मात्र छ अनि रेट हजुरको त्यही अनुसारको कम भएको अनि काम गर्न नसक्ने अवस्था भएको भएर अनि त्यो काम नगर्ने ठेकेदारलाई ब्ल्याक लिस्टमा पनि हामीले राखेकै हो। त्यसले गर्दाखेरि कालो पनि नभएको हो। अनि सडक बोर्डको यसपटकको रकम चाहिँ विनियोजन के कसरी कुन कुनमा भयो, लागत सुविधा भयो भएन भन्नुभएको छ। पूर्वाधार विकास समितिका संयोजक लगायत कार्य प्रमुख अनि हामी भएर स्थलगत निरीक्षण गरेर सडक बोर्डको पैसा विगत 3 वर्षको अभ्यास हेर्दाखेरि सधैँ फ्रिज गरिराखेको, त्यही भएर यो वर्ष चाहिँ फ्रिज नजाने गरी बरु समितिले गर्छ भने त्यति रकम चाहिँ नगरपालिका खातामा जम्मा गरेर को कोले गर्न सक्नुहुन्छ खुल्ला रूपमा हामीले चाहिँ आशयपत्रै आह्वान गरेका थियौँ। त्यसबाट हाम्रो चाहिँ वार्ड नम्बर 1बाट एउटा योजना र वार्ड नम्बर 13बाट 3टा योजना अनि वार्ड नम्बर 5 15बाट एउटा योजना गरेर चाहिँ हामीले पैसा नगरपालिका खातामा जम्मा गर्छौँ, हाम्रो सडक मर्मत गर्न पऱ्यो भनेर प्रस्ताव आह्वान आइसकेपछि हामीले त्यसको चाहिँ एस्टिमेट गरेर हजुरको यो दिव्य कृषि पर्यटन मार्ग सडक मर्मतको चाहिँ ठेक्का नगरपालिकाले ठेक्का आह्वान गर्ने भए तापनि 10,95,760 रुपियाँ चाहिँ उपभोक्ता समितिले नगरपालिका खातामा जम्मा गरेपछि मात्र त्यो चाहिँ ठेक्का आह्वान भएको छ। त्यस्तै गरी हजुरको चाहिँ अब यो विस्तृत रूपमै माग्नु भइसकेपछि वार्ड नम्बर 13 का 3टा बाटो हो। अब समय अभावले गर्दा म सबैको नाम लिइनँ। 6,53,000, 5,18,000, 3,87,000 उहाँ नगरपालिका खातामा जम्मा गरेपछि बल्ल उहाँसँग सम्झौता भएको छ भने 15को चाहिँ सम्झौता हुने प्रक्रियामा छ। यो नगरपालिकाको म्याचिङ भन्दा पनि उपभोक्ता समितिकै म्याचिङबाट चाहिँ काम भइराखेको छ। त्यसै गरी पवन प्रसाद भट्टराईज्यूले पनि दलदली मुन्डेको बत्तीको के कस्तो कहाँ छ बत्ती जडान गर्ने भन्ने कुरा बजेट परेको थियो भन्नुभएको थियो। पक्कै पनि कार्यपालिका बैठकबाट यो 8 लाख रुपियाँ चाहिँ दलदलीदेखि मुन्डेसम्मको आवश्यक स्थानमा बत्ती विस्तार गर्ने भन्ने चाहिँ निर्णय गरिसकेपछि त्यसको चाहिँ विद्युत कार्यालयसँग समन्वय भएर प्रक्रिया अगाडि बढिराखेकै छ। त्यस्तै गरी राधाकृष्ण मन्दिरदेखि पूर्व पिच रकम व्यवस्थापनको कुरा गर्नुभएको छ। रकम व्यवस्थापन भयो भने प्राविधिक शाखाबाट आफ्नो काम भइहाल्छ। रामनारायण भूषालले बाटो मर्मत गरी पाउँ भन्नुभएको छ। त्यसै गरी कृष्ण प्रसाद अर्यालज्यूले पनि यो गोरे घुम्ते बाटो को एकदम हो धेरै पटक उठेछ, दुर्घटना भइरहेको छ, नगरपालिका के गरेको छ भन्नुभएको छ। मर्मत सम्भार कोष अबदेखि हामीले चाहिँ यो आर्थिक वर्षदेखि हामीले 5 लाख वा सोभन्दा बढी योजनामा चाहिँ 2% मर्मत सम्भार कोष भनेर कट्टा गरेर फिर्ता नगर्ने राखेका छौँ। त्यसबाट चाहिँ आवश्यक स्थान कहाँ कहाँ मर्मत गर्नुपर्ने हुन्छ, कहाँ के आवश्यकता छ, कहाँ के जोखिम छ, त्यसको लागि पहिचान गरेर चाहिँ अबको वर्षदेखि चाहिँ पैसा विनियोजन नभए पनि त्यो कोषबाट चाहिँ हामीले चाहिँ मर्मत सम्भारको काम अगाडि बढ्ने चाहिँ सोचेका छौँ। त्यस्तै गरी गोरे घुम्तीको लागि पनि हजुरको पूर्वाधार विकास कार्यालयमा केही फन्ड छ मर्मत सम्भार कोषमा, त्यहाँबाट चाहिँ केही काम हुन्छ, बिरेहरू बनाइन्छ, ब्रेकर बनाइन्छ भनेर हामीले सिफारिससहित त्यो समितिहरू पनि लागि पर्नु भएकै थियो। अब त्यो काम कहाँ पुग्यो त्यो चाहिँ एकखेर बुझ्नै पर्छ। अनि यो हाम्रो पुरन सिंह सोमैज्यूले पनि सिमेन्टको जिल्ला दलित मार्केट दलित पनि के भन्नुभएको थियो, अहिले गइसक्नुभयो होला, यो मैले अघि प्रश्न पारिसकेँ। अलिकति समस्या चाहिँ के छ भने मैले चाहिँ अभ्यास प्रयास नगरेको होइन। हजुरको 2 वर्ष पहिला नगरपालिकालाई नगद दरेट बनाउने अधिकार पनि छ। नगर प्रमुखको संयोजकमा नगद दरेट निर्धारण समिति पनि हुन्छ। मैले चाहिँ सबै यहाँ भएका क्रसर हार्डवेयरसँग पनि दरेट मागेर सिमेन्ट यहाँ भएको चाहिँ छ सबैको दरेट मागेर नगद दरेट पनि बनाएँ। तर के भयो भने त्यही सालको चैतमा हजुरको सबैको भाउ अचाक्ली महँगी भयो। अनि के हामीलाई गुनासो आयो भने तपाईँले जिल्ला दरेट हुँदा हुँदा किन घटाउनु भयो, जिल्ला दरेट भए त हामीले काम गर्न सक्थ्यौँ नि, अहिले घटाइसकेपछि भइसकेपछि अब त्यो असारमा उहाँ रेट दिनुहुन्छ, पछि महँगी हुन्छ। त्यसले गर्दाखेरि अलिकति समस्या आइसकेपछि हामीले नगद दरेट भन्दा यो सबैले जिल्ला दरेटलाई पास गर्नुभएको छ। हामीले पनि जिल्ला दरेटलाई चाहिँ पास गरेर अनि रेट एनालिसिस गरेर एस्टिमेट गरेका छौँ। हुन्छ, पूर्वाधार शाखासँग अरू केही समस्या जिज्ञासा भए मलाई लिखित रूपमा पनि दिन सक्नुहुनेछ। धेरै हदसम्म चाहिँ सम्बोधन गरे जस्तो लाग्छ। हुन्छ, धन्यवाद।
देवचुली नगरपालिकाको पशु सेवा शाखासँग सम्बन्धित जम्मा तीनवटा प्रश्नहरू आएका छन्। पहिलो प्रश्न चाहिँ दिल्लीराम पराजुलीले सोध्नु भएको थियो। उहाँलाई चाहिँ यो आर्थिक वर्षमा खोर सुधार कार्यक्रम पनि उहाँले पाउन सफल हुनुभएको थियो र उहाँले चाहिँ अनुगमन टोली जाँदाखेरि आर्थिक विकास समिति अनुगमनमा जाँदाखेरि चाहिँ मेरोमा जम्मा 10-12वटा मात्रै बाख्रा भएको कारणले बाख्रा थोरै भयो भनेर भन्नुभएको थियो। र त्यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो संस्था छनौट हुनको लागि प्रमुख भारै बाख्राको सङ्ख्यामा हुने भएको कारणले गर्दाखेरि जसको बाख्रा धेरै छ त्यो नै छनौट हुने कारणले गर्दाखेरि त्यो भन्नुभएको हो। र यो भने पनि उहाँ चाहिँ यो आर्थिक वर्षमा अनुदान प्राप्त गर्नको लागि सफल हुनुभएको छ। र अब चाहिँ हामीले जस्तो गुणा एकदमै राम्रो खालका बाख्राहरू चाहिँ थोरै पाल्दाखेरि पनि हुन्छ, तर पनि कम्तीमा 10वटा माउ बाख्रा पालियो भने चाहिँ बल्ल व्यावसायिक हुन सकिन्छ भन्ने भन्न चाहन्छु त्यो कुरा। र त्यसै गरी अर्को प्रश्न चाहिँ रामनारायण भूषाल देवचुली 7बाट सोध्नु भएको थियो। उहाँले चाहिँ देवचुली नगरपालिकाका किसानहरूले चाहिँ अनुदान पाएको हामीले थाहा नै पाएका छैनौँ, अरू नगरपालिकाहरूमा त अनुदान पाइराखेका छन् भन्नुभएको थियो। र उहाँले चाहिँ त्यो थाहा नपाए पनि देवचुली नगरपालिकाका समूह सहकारीहरूले लगभग एउटा यो नारायणी देवचुली पशुपालन समूहले त मेगा प्रोजेक्टबाट 1 करोडसम्म अनुदान पनि ल्याएको छ। त्यसै गरी यही देवचुली नगरपालिकाको 7 नम्बर वडाको चाहिँ भूषाल पशुपालन फार्मले 37 लाख अनुदान पाएको छ। त्यसै गरी हाम्रो शाखाबाट पनि विभिन्न खालका अनुदानहरू, यान्त्रिकरण कार्यक्रमका अनुदान लगायत अन्य अनुदानहरू पनि यहाँका किसानहरूले पाएकै छन्। त्यसै गरी पशु सेवा शाखासँग सम्बन्धित अन्तिम प्रश्न चाहिँ यदुनाथ कणेलज्यूले गर्नुभएको थियो र उहाँले चाहिँ जस्तो डकुमेन्टहरू पेस गर्दाखेरि धेरै डकुमेन्टहरू किन पेस गर्नुपर्छ भन्नुभएको थियो र त्यो डकुमेन्टका कुराहरू चाहिँ हाम्रो कार्यविधिमा उल्लेख भए बमोजिम पेस गर्नुपर्ने हुन्छ र ती डकुमेन्टहरू चाहिँ सङ्घ र प्रदेशको भन्दा कमै पेस गर्दाखेरि हुन्छ र कतिपय डकुमेन्टहरू तयार गर्न नआएको खण्डमा हाम्रै कर्मचारीहरूले पनि डकुमेन्ट तयार गरिदिने गर्नुहुन्छ। र त्यसै गरी अर्को एउटा प्रश्न चाहिँ कृषिको गुरु योजना बनेको थियो अघिल्लो आर्थिक वर्षमा, त्यसको कार्यान्वयनको अवस्था के छ भनेर सोध्नु भएको थियो। त्यो गुरु योजना अन्तर्गतै हामीले वार्षिक कार्यक्रमहरू बनाइरहेका छौँ र यो आर्थिक वर्षमा ती कार्यक्रमहरू सम्पन्न भए र सम्पन्न हुने क्रममा छन् र यसरी यो 5 वर्षसम्म चाहिँ त्यो गुरु योजना बमोजिमकै कार्यक्रमहरू सञ्चालन हुन्छ भन्ने जानकारी गराउँदै यहाँ उठेका जिज्ञासाहरूको सम्बोधन गरे जस्तो लाग्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आज देवचुली नगरपालिकाको आयोजनामा सार्वजनिक सुनवाई कार्यक्रममा देवचुली नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत रहेर उठेका केही प्रश्नहरूको जिज्ञासाहरूलाई मैले केही हदसम्म यहाँहरू समक्ष सम्बोधन गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला भीमबहादुर श्रेष्ठजीले उठाउनु भएको टोल विकास संस्थाको काम के भन्ने कुरा एउटा प्रश्न उठाउनु भएको थियो। मलाई लाग्छ टोल विकास संस्थाले गर्नुपर्ने काम चाहिँ वार्डभित्र रहेका सबै सबै कामहरूमध्ये टोल विकास संस्थाको काम हो। हामीले चाहिँ नि कतिपय कार्यक्रमहरूमा कतिपय कामहरूमा टोल विकास संस्थाको हातेमालो र हामीले पनि चाहेको र हामीले पनि टोल विकास संस्थासँग हातेमालो गरेर कतिपय कामहरू हामीले अगाडि बढाइरहेका छौँ। र दोस्रो कुरा यहाँले उठाएको उपभोक्ता संस्थामा पटक पटक एउटै व्यक्ति भन्ने कुरा मलाई लाग्छ देवचुली नगरपालिकाका प्राविधिक शाखा प्रमुख टीकाराम बस्यालज्यूले पनि केही आन्सरहरू यहाँहरू समक्ष राखिसक्नु भएको छ। यथार्थमा त्यो नै हो। उपभोक्ता समिति म आग्रह गर्न चाहन्छु एउटा वार्ड अध्यक्षको हैसियतबाट उपभोक्ता समिति हामीले वार्डमा बसेर बनाउँदैनौँ। त्यो टोल टोलमा जुन टोलमा जुन योजना परेको छ त्यही टोलमा नै हामीले उपभोक्ता समिति बनाएर बोलाउने गर्छौँ, बनाउने गर्छौँ र आउने गर्छ। र यहाँलाई लाग्न सक्छ कहीँ कतै दोहोरिएको मान्छे त्यस्तो यहाँले देख्नुभएको छ भने कहीँ कतै दुई तिनवटा योजनामा म आफू पनि यहाँहरूलाई क्लियर गराउन चाहन्छु, दुई तिनवटा योजनामा कुनैमा अध्यक्ष छ भने कुनैमा सचिव छ, कुनैमा कोषाध्यक्ष छ, त्यो अवस्था चाहिँ आएको हो। र त्यो हुँदाहुँदै पनि अघिल्लो योजनाको फरफारक भइसकेपछिको अवस्था हो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
र जुन टोलमा बजेट पर्यो र त्यही त्यहाँको वासीसँग समन्वय नै नगरिकन त्यो बजेट चाहिँ अन्यत्र गयो भन्ने कुरा यहाँले जुन राख्नुभयो, मलाई लाग्छ योभन्दा अघिल्लो आर्थिक वर्षको कुरा यहाँले उठाउनु भएको छ, जो 10 लाख रुपियाँको कुरा हो जस्तो मलाई लागेको छ। त्यो यथार्थमा हामीले जुन योजना नगर वार्डबाट निर्णय गरेर पठाएका थियौँ, त्यो निर्णय गरेर पठाएको योजनामा नआएर, त्यो बाटोमा नआएर अर्को बाटोमा चाहिँ नाम लेखिएको, त्यो आदरणीय नगर प्रमुखज्यू, प्रवक्ताज्यू उहाँहरूलाई चाहिँ त्यो कुरामा क्लियर छ। त्यसले गर्दाखेरि पनि हामीले फेरि पुनः वार्डले निर्णय गरेर त्यही जुन बाटोलाई हामीले भनिएको थियो त्यसमा चाहिँ नि त्यो योजना परेको हो र त्यही अनुरूप पछिल्लो पटक फेरि 2 लाख रुपियाँ थप गरेर हामीले 12 लाख रुपियाँको अघिल्लो वर्ष कार्यक्रम सञ्चालन गरेका थियौँ। र त्यसपछि कृष्ण बहादुर आलेजीले जुन कुरा उठाउनुभयो रिङ रोडको कुरा र नगर प्रोफाइलको कुरा, रिङ रोडको कुरामा अहिले चलिरहेको आब चालु आब 80-81 मा हामीलाई नगर रिङ रोडको लागि बजेट विनियोजन 20 लाख रुपियाँ, त्यो 20 लाख रुपियाँले हामीले 176 मिटर कालोपत्रे काम सम्पन्न भइसकेको छ। र यहाँले भने जस्तै अघिल्लो वर्ष वार्ड नम्बर 6 र वार्ड नम्बर 8 ले रिङ रोडको योजनालाई सफल सम्पन्न गर्यो भने अहिले यो चालु आबमा वार्ड नम्बर 7 र वार्ड नम्बर 9 ले 20-20 लाखका योजनालाई हामीले अगाडि बढाएर त्यो हाम्रो काम दुईटै वार्डको काम सम्पन्न पनि भइसकेको छ। नगर प्रोफाइल बनाउने क्रममा देवचुली नगरपालिका वार्ड नम्बर 9 को यो डाँडा मन्दिर, पिकनिक स्पोट र हाम्रो प्रसाद गुरुङको पुरानो टाइपको घर जो बार्तली सहितको घर, यो कुरालाई हामीले समावेश गर्ने गरी छायाङ्कन सहित हामीले गराएका थियौँ। तर के कारणले छुट्यो त्यो आज बल्ल मैले पनि सुन्दैछु। यो कुरामा म आफू पनि अगाडि बढ्नेछु र आगामी प्रोफाइल बनाउने कुरामा धेरै कुराहरू समेट्ने कुरा र एउटा नगरकै गहनाको रूपमा रहेको घुमाउरी पिकनिक स्पोटलाई समावेश गरिदिनको लागि आदरणीय नगर प्रमुख लगायत सबै उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशालटार खानेपानीको समस्या आदरणीय नगर प्रमुखज्यूलाई पनि यो कुरा अवगत नै छ। काउसुत नगरपालिकाका नगर प्रमुख आदरणीय विष्णु प्रसाद भूषालज्यूसँग पनि हाम्रा केही संवादहरू भए, तथापि हामी एउटा काम गर्ने सवालमा जबसम्म रिजल्टमा पुग्न सक्दैनौँ तबसम्म काम गरेको ठहरिँदैन। त्यसो हुनाले पनि हामी रिजल्टको तयारीमा छौँ, तर सफल हुने कुरा चाहिँ अलि कमै अवस्था मैले चाहिँ देखेको छु। त्यसो हुनाले खानेपानीका अध्यक्षज्यू लगायत सबैलाई म अनुरोध गर्न चाहन्छु। एसमोडको बाटोमा मैले यो सबै कुरा नगर प्रमुखज्यूलाई राख्दै एसमोडको बाटोमा देवचुली नगरपालिका नगर स्तरीय र वार्ड स्तरीय बजेटबाट 22,90,000 रुपियाँमा एसमोडबाट पश्चिम जाने बाटो कालोपत्रे भयो। त्यो कालोपत्रे हुने सवालमा हुने बेलामा त्यहाँका सम्बद्ध व्यक्तिहरू सबैजनाले मलाई पनि त्यो आग्रह गर्नुभएको थियो। मैले हाम्रो नगरपालिकाको प्राविधिक टिम आदरणीय नगर प्रमुखजी बाहिर हुनुहुन्थ्यो, स्वकीय सचिव सागर नेउपाने, प्रमुख प्रशासकिक अधिकृतज्यू, नगर प्रवक्ता लगायतका धेरै साथीहरूलाई त्यहाँ मैले बोलाएँ र त्यो एसमोडमा जुन अहिले देखिरहेको खाल्टो छ त्यसलाई कम्तीमा नै पुर्न सकियो भने अहिले हालसाललाई हुन्छ भन्ने कुरा गरिरहँदा, तर त्यो प्राविधिक टोली र कन्ट्र्याक्टरले पनि त्यो काम गर्दाखेरि एकदमै काँचो काम हुन्छ, यसलाई यसरी गर्दाखेरि 4 दिन पनि टिक्दैन भनिसकेपछि ठिक छ, यसको लागि हामी फेरि पछि योजना बनाउने र बजेट सुनिश्चित गर्न साथ हामीले त्यो कामलाई अगाडि बढाउने भन्ने सहमति साथ त्यसलाई अहिले जस्ताको तस्तै रहेको छ। यसै गरी दीपक भट्टराईजीले घुमाउरी सामुदायिक वनको विषयमा केन्द्र सरकारबाट 15 लाख आएको, त्यसमा 3 लाख रुपियाँ उपभोक्ता समितिले हाल्नुपर्ने 18 लाख, 18 लाख मध्ये रनिङ बिलबाट करिब करिब 8,35,000 रुपियाँ भुक्तानी भइसकेको, त्यस पश्चात अन्तिममा गएर कामको मूल्याङ्कनको आधारमा भुक्तानी दिनुपर्ने बाँकी अहिले पनि 44,000 छ। त्यो विविध कारणवश अघिल्लो आभामा छुटेको पैसा हो। मलाई लाग्छ दुईचोटि या तीनचोटि नगर कार्यपालिकामा पनि यो कुरा उठान गरेँ, तर पनि सम्बोधन हुन सकेको छैन। यो मैले यहाँ समक्ष अनुरोध गरेँ। र क्लब भवनको टोयलेटको विषयमा प्राविधिक टिमले पनि जवाब दिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। यो हामीलाई के हो भने कुनै योजना छ, त्यो योजनाको फरफारक गर्नको लागि, त्यसको बजेटलाई फर्सोट गर्नको लागि काम सम्पन्न भएको कुरा हेर्ने चाहिँ प्राविधिक पार्टबाट प्राविधिकले हो भने हामीले मूल्याङ्कनको आधारमा भुक्तानी दिनुहुन भनेर हामीले सिफारिस गर्छौँ। त्यसो हुनाले टोयलेट क्लब भवनको टोयलेटको विषयमा म यति मात्रै राख्न चाहन्छु। पिठाकोटी चोकदेखि हाम्रो शर्मिलाजीले उठाउनु भएको कुरा, पिठाकोटे चोकदेखि पश्चिम जाने बाटोको के के भयो भन्ने कुरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। यो प्रश्न गर्ने 12-13 जना मध्ये अहिले फेरि जम्मा 5 जना जति 6 जना जति मैले यहाँ देख्छु, तर पनि वार्ड नम्बर 9 का 4 जना साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, 5 जना भीमजी पनि हुनुहुन्छ। र वार्ड नम्बर 9 को हकमा अहिले करिब करिब 1800 मिटर कालोपत्रे हुँदैछ, जसमध्येमा एउटा मात्र योजना 50 लाखको योजना गत हप्ता मात्रै मैले आदरणीय नगर प्रमुखजीलाई पनि अनुरोध गरेँ। एकजना कन्ट्र्याक्टर सम्पर्कमा आउनुभएको तर काममा नआउनु भएको, अरू चाहिँ करिब करिब हामी सम्पन्न गर्ने अवस्थामा छौँ। 3वटा बाटो सम्पन्न भइसक्यो, अरू 2वटा बाटो हाम्रो पिचको तयारीमा चलिरहेको छ। त्यसो हुनाले मैले यो भन्न खोजेको कहाँनिर हो र के हो भने अघिल्लो वर्षको यो अब चलिरहेको आबमा हामीले लगभग 12-13वटा योजना हामीले केन्द्रमा, नगरमा, प्रदेशमा लिएर गयौँ, जसमध्येमा पिठाकोटे चोकदेखि पश्चिमको बाटो पनि रहेको थियो। 10-12वटा योजनामध्ये सबैमा पैसा आउँछ भन्ने भएन। जुन जुन योजनामा पैसा आयो आज अहिले हामी त्यसमा काम गर्दैछौँ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरू डेलिगेसन पनि आउनुभएको थियो, अब त्यहाँ चाहिँ फेरि ग्रेभल गर्ने त्यो गरेर चाहिँ पैसा खर्च नगरौँ, उहाँहरूकै माग र हाम्रो पनि सोच। अब कम्तीमा नि बिचमा जानुपर्छ, अब त्यहाँ छोटो दूरी रह्यो, करिब करिब 318 मिटरको दूरी रहेको छ। त्यसो हुनाले त्यसलाई हामीले बिचमै लैजानुपर्ने बाध्यता पनि छ र गर्नु पनि पर्छ भन्ने उद्देश्यका साथ अहिले भर्खरै आदरणीय नगर प्रमुखजी यहीँ हुनुहुन्छ, करिब 20 देखि 25 दिन अगाडि काठमाडौँ पठाएको योजनामा त्यो 1 नम्बर योजना छ। त्यो वार्ड नम्बर 9ले आफ्नो हकमा वार्ड नम्बर 9ले पठाएको योजना हो। आदरणीय नगर प्रमुखज्यूले अहिले भन्नुहोला, सायद समय कम भएकोले नभने तापनि पूर्वाधार मन्त्रालयमा त्यो दर्ता भएर बसेको छ। अब यसलाई धकेल्ने काम आदरणीय नगर प्रमुखज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यसै गरी त्यो एउटा मात्रै होइन, लगभग 3-4वटा योजनाहरू बाटाहरू अहिले त्यो खालको अवस्था छ। मैले त्यो विषयमा यति मात्रै भने। र आदरणीय मेघवालजीले भन्नुभएको थियो उज्यालो प्रदेशको उज्यालो वार्डभित्र रहेको देवचुली नगरपालिका वार्ड नम्बर 9, जसमध्येमा 120वटा पुराना पोलहरूलाई उखालेर नयाँ पोलहरूमा चाहिँ लाइन सञ्चालन गर्नुपर्ने र कतिपय लाइनहरू अहिले सञ्चालनको अवस्थामा छैन, पोलमा लाइन तार टाँगेर बसेको छ, सञ्चालनमा छैन। त्यो विद्युतलाई चाहिँ हामीले 6-7 महिना अगाडि पनि यो योजना पठाएका छौँ। अब यो विद्युतको पनि अब उसले केन्द्र सरकारसँग त्यो कामको योजना पठाउँछ, त्यहाँबाट पैसा आएपछि बल्ल काम गर्ने भएको हुनाले पनि यो कामहरू रोकिएको हो भन्ने लाग्छ। डिप बोरिङको बारेमा धेरै कुराहरू भइसके। अहिले अस्ति भर्खर प्रदेशका मन्त्रालयका सचिव गणेश राज ओस्ती सरसँग पनि हाम्रो धेरैजनाको बिचमा बसेर डिप बोरिङको बारेमा, वार्ड नम्बर 9 को डिप बोरिङको बारेमा पनि केही कुराहरू भएका छन्। मलाई लाग्छ, आशा गरौँ यो आर्थिक वर्षमा प्रदेशबाट केही बजेटहरू आउला भन्ने एउटा आशावादी छौँ। र महको लागि म धेरै कुरा नगरिकन महको लागि वार्ड नम्बर 9बाट भोलि हुने राष्ट्रिय सम्मेलन, जो अघि भर्खरै हाम्रो गगनजीले भन्नुभयो के अरे, राष्ट्रिय सम्मेलनमा वार्ड नम्बर 9बाटै प्रतिनिधित्व गर्दै साथीहरू जाँदै हुनुहुन्छ। त्यसो हुनाले महको विषयमा पनि केही बजारीकरण गर्ने अवस्थामा वार्ड, नगरपालिका र कृषि शाखा सबै सबै लागेका छौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र केही छुटेका विषयहरू छन् भने आगामी दिनहरूमा वार्डमा सिधा सम्पर्क रहेर पनि यसलाई अझै समाधान गर्ने कोसिसमा छौँ। हस्, धन्यवाद।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ, धेरै कुराहरू सम्बोधन भइसकेको छ र दुईवटा एउटा जिज्ञासा लेखेर आएको छ, यो अहिले पछि फेरि व्यक्तिगत रूपमा पनि दिनुहोला, नभए मेयर साहबले यसलाई सम्बोधन गर्नुहुनेछ। दलदलेबाट मुन्डे सडक बत्तीको सम्बन्धमा अलि प्रश्न पारिदिनु हुनका लागि अनुरोध गर्दछु भन्नुभएको छ। त्यसै गरी गोरे घुम्ती एच मोडको बाटोको सम्बन्धमा भर्खरै मात्र पनि वडा अध्यक्षले भन्नुभएको छ। त्यसै गरी अर्को माटो देवचुली 7 माटो उत्खननबाट भएको प्राकृतिक तथा पर्यावरणीय कुरूपता र त्यसको आम्दानीबाट मर्मत भएको दलदले कुमसुत बाटोको विषय प्रश्नको उत्तर आएन भन्नुभएको छ। यस विषयमा सम्बन्धित शाखा प्रमुख या नगर प्रमुखज्यूले अहिले सम्बोधन गर्नुहुनेछ र यिनै जिज्ञासाहरू र कुराहरू राख्दै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। थप केही जिज्ञासाहरू अस्पष्ट भएमा तपाईँहरूले व्यक्तिगत रूपमा पनि सोध्न सक्नुहुनेछ अथवा नगर प्रमुखज्यू अथवा सम्बन्धित शाखा प्रमुखज्यूलाई अहिले भेटेर पनि तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। र यिनै जानकारीहरू, यिनै कुराहरू राख्दै अब हामी कार्यक्रमको अन्त्यमा छौँ र यो कार्यक्रम सञ्चालनको दौरानमा कुनै कुराहरूमा कमी कमजोरी भएमा यसका लागि म कार्यक्रम सहजकर्ता क्षमा माग्दछु र यो कार्यक्रमको विधिवत रूपबाट समापन गराउनका लागि म नगर प्रमुख तथा आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक विष्णु गौडेल पनि यहाँहरूबाट बिदा हुन चाहन्छु र नगर प्रमुख श्री हरिप्रसाद नेउपानेज्यूलाई म आफ्नो अहिलेसम्म बाँकी रहेका जिज्ञासाहरूको सम्बोधन र आफ्नो मन्तव्यसहित कार्यक्रमको विधिवत रूपबाट समापनका लागि अनुरोध गर्न चाहन्छु।
नगरपालिकाले
आफ्नो जिम्मेवारीमा रहेको जनतासँग सुझाव लिने, जनतासँगका गुनासाहरू सुन्ने र यो नगरपालिकामा भए गरेका कामलाई सकारात्मक ढङ्गले अगाडि बढाउने र यहाँले दिनुभएका सुझावहरूलाई हामीले सम्पत्तिको रूपमा ग्रहण गर्ने यो परिपाटीको अन्तर्गत यो कार्यक्रम आज आयोजना भएर यहाँहरूले महत्त्वपूर्ण सुझाव हामीलाई दिनुभएको छ। धेरै उपस्थिति थियो, समयको पाबन्दीले होला, हामी धेरै धेरै कृषक पनि हो र धेरै सहभागी आदरणीय व्यक्तित्वहरू घर फर्किसक्नु भएको छ। तथापि कदापि प्रतिनिधिमूलक केही साथीहरू हुनुहुन्छ र वास्तवमा यहाँहरूले जे विषय उठान गर्नु भएको छ यो नगरपालिकाको हितमा, यहाँको विकासको निम्ति, यहाँको समृद्धिको निम्ति यहाँहरूले यी विषयहरू उठाउनु भएको छ। र यहाँहरूले जे जति विषयहरू उठान गर्नुभयो, जे जति यहाँहरूले अपेक्षा गर्नुभएको छ, यहाँहरूले गरेको अपेक्षा यो नगरपालिकाको अपेक्षा र आवश्यकता हो। र यो कुरालाई कार्यान्वयन गर्नको निमित्त मैले पनि आफ्नो निकायबाट, सङ्घ र प्रदेशबाट यहाँहरूले आशा र अपेक्षा गरेका योजनाहरू माग गर्ने सन्दर्भमा म लागिरहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो नगरपालिकाको साधन स्रोतको सन्दर्भमा मलाई लाग्छ यहाँहरू अनभिज्ञ हुनुहुन्न, यहाँहरू जानकार हुनुहुन्छ। तथापि हाम्रो साधन स्रोतलाई प्रयोग गर्दै सङ्घ र प्रदेशको पनि बजेटको अपेक्षा र माग गर्दै यो नगरपालिकाको विकासको निम्ति देवचुली नगरपालिका अगाडि बढेको कुरा मैले यहाँहरूको अगाडि निवेदन गर्न चाहन्छु। र तथापि काम गर्दै जाने सन्दर्भमा यताकता केही छिटपुटका कुराहरू, गुणस्तरका कुराहरू पनि यहाँले उठाउनु भएको छ। र त्यस सन्दर्भमा विषयका समिति शाखाका प्रमुखहरूले यहाँहरूले उठान गरेका विषय सवालमा मलाई लाग्छ यहाँहरूले त्यसको उत्तर पाउनु भएको छ। र केही छिटपुट रहेका छन् भने भोलिका दिनहरूमा नगरपालिकामा लिखित या भेटघाटको रूपमा यहाँहरूले दिनुहुन्छ भन्ने कुराको मैले अपेक्षा राखेको छु। र मलाई लाग्छ यो नगरपालिकाभित्र यहाँहरूले हामीलाई निर्वाचित गरेर हामी जनप्रतिनिधिप्रति यहाँहरूले गरेको अपेक्षा पुरा गर्ने सन्दर्भमा हामीले दोस्रो कार्यकाल पुरा गरेका छौँ र तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा यहाँहरूले अपेक्षा गरेका कुराहरू हामीले कति पुरा गर्न सक्यौँ र सकेनौँ र हामी आफैमा पनि हामीले अपेक्षा गरे जति पुरा गरेको कुरा हामीलाई सन्तुष्टि भएको छैन। त्यो कुरामा मैले यहाँहरूको अगाडि विश्वस्त, खुल्ला, निर्धक्क राख्न चाहन्छु। किनभने आज हाम्रो परिस्थिति जुन अवस्थामा विकास गर्नु पर्थ्यो, जुन यहाँको आवश्यकता थियो, त्यो अनुसारले राष्ट्रिय या अन्तर्राष्ट्रिय रूपमा आज बदलिँदो परिस्थितिले जुन खालको कोभिडदेखि भूकम्पसम्मका जुन ती मार हुन्, ती मारलाई हामीले कभर गर्न सकेका छैनौँ। त्यो यो राष्ट्रिय अन्तर्राष्ट्रिय परेको समस्या यो हामीले पनि भोग्न परिरहेको अवस्था छ। भोलिका दिनमा आशा गरौँ ती समस्याहरूलाई हल गर्दै ती कुराबाट माथि उठेर भोलिका दिनमा यहाँहरूले गरेको विकासको अपेक्षा हामी पुरा गर्ने कुरामा हामी अझै प्रतिबद्ध छौँ र कटिबद्ध छौँ। यति कुरा मैले यहाँहरूको अगाडि राख्दै यहाँहरूले विषयगत रूपमा धेरै शाखाहरूले केही कुराहरूको उत्तर यहाँलाई दिनुभएको छ र केही कुराहरू मैले छिटपुट रूपमा राख्न चाहन्छु। वास्तवमा सिँचाइको सन्दर्भमा आज हामी देख्छौँ, हामीले भूमिगत सिँचाइलाई बढी आधार मान्यौँ र हामी विश्वास गऱ्यौँ। तथापि हामी हेर्दै जाँदा आज भूमिगत सिँचाइ हाम्रो निम्ति प्रभावकारी छैन। त्यो छिटपोट रूपमा तिर्खा लाग्दै गर्दा एक गिलास पानीले हामीले आफ्नो तिर्खा मेटाए जस्तै त्यो डिप बोरिङको भूमिगत सिँचाइको त्यो खालको आवश्यकता हो। जस्तै हेरौँ, मर्नै लागेको खेतीबारीलाई एकचोटि जीवित राख्नको निम्ति तत्काल सिँचाइ गर्ने कुरा एउटा बाटो भने अर्को समयमा वर्षा भएन भने बिउ राख्ने कुरा अर्को बाटो। अति जटिल कामको लागि बाहेक डिप बोरिङ प्रयोग गर्ने कुरा हाम्रो निम्ति असाध्यै खर्चिलो हो। खर्चिलो मात्रै होइन, त्यो असाध्यै जोखिम पनि हो। हामीले आज खोला नालाको पानीहरूलाई टङ्की मार्फत वा नहर मार्फत हामीले सिँचाइको व्यवस्था गर्न सकेनौँ भने, पानीलाई सिँचित गरेर स्टक गर्न सकेनौँ भने हामीले त्यसलाई रिचार्ज गर्न सक्दैनौँ। हामीले रिचार्ज गर्न सकेनौँ भने हाम्रा डिप बोरिङ मार्फत हाम्रा जमिनहरू भाँसिने जोखिमहरू हाम्रो अगाडि उत्तिकै चुनौती छ। त्यसो भएको कारणले गर्दा त्यो एउटा बाटो छ भने अर्को बाटो हामीलाई भूगोलले साथ दिइरहेको छैन। हामीले हेर्छौँ पानीको सतह यो भूगोलमा आउँदा धेरै तल छ। त्यसो भएको कारणले गर्दा यो भूमिमा अथवा यो भूगोलमा भूमिगत जल सिँचाइको त्यति प्रभावकारिता छैन भन्ने कुरा हामीले बुझेका छौँ। यही अगाडि हेर्छौँ हामीले डिप बोरिङ, त्यो डिप बोरिङको अवस्था हामीले हेर्ने हो भने 2 2.5 इन्चीको पाइपलाई पनि उसले पर्याप्त रूपमा पानी दिन सकिरहेको अवस्था छैन। त्यसो भएको कारणले गर्दा यो ठाउँलाई हामीले के गर्ने भन्दा खोलाको पानी बगेर गएको पानीलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, कसरी सिँचित गर्न सक्छौँ र कसरी स्टोरेज गर्न सक्छौँ, त्यो कुरामा ध्यान जाने कुरामा मैले यहाँहरूलाई प्रतिबद्धता जारी गर्न चाहन्छु। मैले केन्द्रीय सरकारसँग हामीसँग बगेर जाने खोला खोल्सीहरूको पानीलाई ड्याम गरेर अथवा स्टक गरेर अब सिँचाइलाई किसानहरूलाई कम लागतमा सिँचाइ उपलब्ध गराउने कुरामा यति बेला नगरपालिकाले योजना अगाडि सारेको कुरा मैले यहाँहरूको अगाडि निवेदन गर्न चाहन्छु। र हामी स्वास्थ्यको सन्दर्भमा आज केही विषयहरू उठे, मलाई लाग्छ स्वास्थ्यको सन्दर्भमा स्वास्थ्य शाखा प्रमुखले यहाँहरूलाई केही विषयहरू प्रश्न पार्नु भएको छ र अझै पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी नगर हस्पिटलले दिँदै आइरहेको सेवाको अवस्था के थियो भन्ने कुरा हामीले बुझेका छौँ। त्यो सेवालाई आज दिनौँ दिन हामीले स्तरीय सेवाको रूपमा हामीले विकसित गरेका छौँ र 50-60 जनाको उपचार बिरामीबाट आज हामी 400 450 सङ्ख्यामा पुर्याएको अवस्था छ। किनभने हामीले त्यसलाई एउटा विश्वासको रूपमा लिएका छौँ। है शाखा प्रमुखले भन्छ कार्यपालिका सदस्य मात्रै कुरा नभएर हामी, म स्वयं, मेरो परिवार अथवा कार्यपालिका सिङ्गो हामी देवचुली नगरपालिकाप्रति हामी स्वास्थ्य उपचार लिने कुरामा हामी लागेका छौँ। हामीलाई त्यहाँ विश्वास छ। हामीले विश्वास गरेको ठाउँमा हाम्रो नागरिकले विश्वास गर्ने कुरा हो भन्ने कुरा मलाई लाग्छ। त्यसो भएको कारणले गर्दा यो नगर हस्पिटललाई अति जटिल रोग र जटिल उपचार गर्ने सन्दर्भमा चितवन जाने कुरालाई हामीले हेर्छौँ भने अन्य उपचार आम रूपमा हामीले यहाँ नगरवासीलाई वा अन्य नगरवासीलाई पनि यो नगरबाट सेवा दिने कुरामा देवचुली नगरपालिका लागेको कुरा मैले यहाँहरूको अगाडि निवेदन गर्न चाहन्छु। र खानेपानीको सन्दर्भमा केही समस्याहरू आज हामी देख्छौँ। लामो समयसम्म खडेरीको अवस्थाले गर्दा, जलवायु परिवर्तनको कारणले गर्दा आज हामी खानेपानीको मारमा छौँ। त्यो खानेपानीको समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हामी खानेपानीसँग छलफलको विषय हामी बनाएका छौँ र त्यो छलफलबाट हामी एउटा निष्कर्षमा हामी पुग्छौँ र आगामी वर्षमा खानेपानीको यो महामारीबाट अन्त्य जाने कुरामा यो नगरपालिकाले आफ्नो पहललाई अगाडि बढाएको छ भन्ने कुरा मैले यहाँहरूको अगाडि जान चाहन्छु। र यहाँले रातो माटोको सन्दर्भमा उठाउनु भएको छ। रातो माटोको सन्दर्भमा यहाँलाई विश्वस्त रहन मैले आग्रह गर्न चाहन्छु। हामी देख्छौँ अहिले पनि देवचुली नगरपालिकाले एक नम्बरमा यहाँबाट कच्चा माल अथवा माटो उपलब्ध गराउँदै गर्दा देवचुली नगरपालिकाबाटै पूर्व पश्चिम राजमार्ग बाटो बन्ने कुरा सुरुवात भएको थियो। जति बेला हामीले माटो दिन सकेनौँ पर्याप्त रूपमा, त्यति बेलाबाट हाम्रो यो एरियाको अथवा आज हेर्छौँ हामी दलदलदेखि रजरसम्मको बाटो बन्न सकिरहेको अवस्था छैन। त्यसो भएको कारणले गर्दा जो जसले मेटेरियल दिन चाहन सक्छ उसले आफ्नो बाटो सम्पन्न भएको अवस्था छ। आज काउसतीले हेर्दा काउसतीले मेटेरियल पुरा दिइसक्यो, जसले गर्दा उसले बाटो सम्पन्न पाइसकेको छ। त्यसो भएको कारणले गर्दा हाम्रा कुनै नियतहरूमा कहीँ चाहिँ यसलाई विनियमित गर्ने र अथवा नियमित गरेर दुरुपयोग गर्ने सन्दर्भमा यहाँका कुनै पनि कर्मचारीहरू वा स्वयं जनप्रतिनिधिहरू लागेको यहाँलाई शङ्का छ भने यहाँहरूले हामीलाई जानकारी दिनुहुनेछ। त्यो कुरालाई नियमन गर्ने कुरामा नगरपालिका नगर प्रमुख हैसियतले मैले त्यो कुरालाई कहीँ पनि अनियमित हुन दिने छैन भन्ने कुरा मैले यहाँको अगाडि राख्न चाहन्छु। र बाटो बनाउने सन्दर्भमा माटो उत्खनन गर्ने र आवाजातको सन्दर्भमा सम्झौता अनुसारले बाटो बनेको छैन भने सम्झौता अनुसारले किन बाटो बनेन भन्ने कुरा सम्बन्धित पक्षलाई बोलाएर मैले त्यो कुरालाई पनि उहाँहरूसँग छलफल गरेर यो सम्झौता अनुसारको काम गर्ने कुरालाई मैले उहाँहरूलाई प्रतिबद्धता गराउने र बाटो सम्पन्न गराउने कुरामा म लाग्नेछु। र दलदले मुन्डेको बाटो सन्दर्भमा पनि छ। यो बाटो सम्पन्न गर्ने सन्दर्भमा अब हामीले पूर्वाधार गर्ने प्रदेशको बजेटबाट पूर्वाधार शाखाले यो कामलाई अगाडि बढाएको छ र हामी विश्वस्त थियौँ बेलैमा सम्पन्न गरेर बाटो सम्पन्न हुनेछ भन्ने कुरा, तर प्राविधिक कारणले उसले के कुराले ढिलाइ गरेछ भन्ने कुरा मैले पूर्वाधार शाखा प्रमुखलाई मैले भनिरहेको थिएँ, उहाँले मैले केही बुझ्दै गर्दा त्यहाँको इन्जिनियरले समय नदिइरहेको अवस्था र मैले फेरि उहाँ बुझ्छु भनिरहेको अवस्था छ। मैले उहाँलाई त्यो कुरामा निर्देशन गरिसकेको छु। सम्भवतः यो बाटोलाई छिटो बनाउने कुरामा हामी लागेका छौँ र हामी टोक्रे नहरको कुरा यहाँहरूले गर्नुभएको छ। टोक्रे नहरको सन्दर्भमा वडा अध्यक्षज्यूले मलाई टिपाइसक्नु भएको छ। त्यो योजनाहरू केन्द्रीय चाहिँ तपाईँको सरकारसँग माग गर्ने सन्दर्भमा अहिले नौको वडा अध्यक्षले आफ्नो टोक्रे नहर अथवा सीतावास नहर यी यावत कुराहरू हामीले समेटेर हामीले माग गरेका छौँ र त्यसको फलोअपको निम्ति स्वयं कर्मचारी सञ्जीव नेपालीलाई हामीले काठमाडौँमै राखेका छौँ। र तर आशा चाहिँ गरौँ, तर बसेर भरोसा पर्ने स्थिति छैन अहिले, किनभने अहिले केन्द्रीय सरकारको स्थिति हामीलाई विश्वस्त पार्ने खालको छैन। तथापि हामीले पाउँदैन भनेर हामीले माग नगर्ने भन्दा पनि चाहिन्छ भनेर हाम्रो आवश्यकता हो भनेर हामीले त्यहाँ माग गरिरहेका छौँ, त्यहाँ फलो गरिरहेका छौँ। सम्भवतः हामीले केही बजेट यहाँ अपेक्षा गरे अनुसार नहुन सक्छ, धेरै थोरै बजेट ल्याउने र यो नगरपालिका आवश्यकता पुरा गर्ने कुरामा नगरपालिका लागेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को संवेदनशील विषय भनेको घुम्टी मोड अथवा त्यसलाई यस मोड, यो हामीले कल्पना गर्न नसक्ने असाध्यै दर्दनाक जुन दुर्घटना भयो, त्यो एउटा महान चाडको सम्मुखमा भएको थियो, त्यसले हामीलाई निकै चाहिँ तपाईँको दर्दनाक अवस्था पुर्यायो। त त्यो मोडलाई व्यवस्थित गर्नको निम्ति पूर्वाधारबाट हामीलाई 50 लाख रुपियाँ यो बाटोको निम्ति व्यवस्था भएको थियो। त्यो बाटोको पैसा सबै यही मोडमा खर्च गर्ने भनेर पूर्वाधारसँग हामी सल्लाह गरेर र त्यो सम्झौता गरेर यो बाटो समिति हाम्रो रामप्रसाद मरासिनी, डिलाराम सचिव लगायत उहाँलाई सहित पूर्वाधार अफिसमा गएर उहाँको अगाडि छलफल गरेर यो काम हामी गर्छौँ, ठिक छ भन्ने कुरा भइसके पश्चात मैले उहाँको त्यो जिम्मेवारीमा दिएँ र यति बेला मैले उहाँलाई फोन गरेर सोद्धा केही प्राविधिक कठिनाइहरू अथवा हामीले कहीँको निम्ति व्यवस्था गरेको बजेट त्यहाँ लान नसकिने अवस्था भयो, तथापि हामी प्रयत्नमा छौँ भन्ने कुरा हामीलाई गर्नुभएको छ। मैले यसलाई अझै प्रयत्न गरेर यो घुम्टी मोडलाई छिटो गर्न पर्छ भन्ने कुरामा म लागेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र रह्यो ट्रमा सेन्टरको सन्दर्भमा मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। ट्रमा सेन्टरको सन्दर्भमा वास्तवमा हामीले सोचे जति सजिलो रहेनछ। आज मैले देख्छु मेरो स्वास्थ्य अवस्था कमजोर हुँदा पनि अथवा म जुनसुकै परिस्थितिमा पनि त्यो ट्रमा सेन्टरको निम्ति लागेको कुरा मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। र त्यसको निम्ति स्वयं कहिले कुन कर्मचारी कहिले कुन कर्मचारी, त्यहाँ एकजना कर्मचारी मैले स्थायी रूपमा त्यहीँ राखेको छु। र अहिले पनि आज मैले त्यसको रिपोर्ट लिँदा हामी सबै मन्त्रालय र आयोगसँग सबै प्रक्रिया सकेर यति बेला वन कार्यालयमा पुगेर निर्देशनालयले चाहिँ तपाईँको निर्देशक बाहिर जानुभएको कारणले गर्दा दुईजना निर्देशकजीको सही नभएको कारणले गर्दा रोकिएको छ। उहाँको सही भए पश्चात क्याबिनेटमा जाने तयारी छ भन्ने कुराको रिपोर्ट मैले यति बेला पाएको छु। जे रिपोर्ट मसँग छ यही कुरा मैले यहाँहरूको अगाडि अनुरोध गर्छु र यो कुरामा बन्ने कुरामा म विश्वस्त छु, किनभने यति बेला हामीले 99% काम सकेर बसेका छौँ। त्यसो भएको कारणले गर्दा मैले यहाँहरूको अगाडि यो गर्न चाहन्छु। र हामी आज कृषि क्षेत्रको कुरा गर्छौँ, वास्तवमा सिँचाइ र कृषि अभिन्न अङ्ग हो। कृषिलाई हामीले ध्यान दिन सकेनौँ भने हामी वास्तवमा के खाने? बिहान उठ्ने बित्तिकै साँझ सुत्ने बेलामा पानी र कृषिको उत्तिकै आवश्यकता छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। यति बेला म आफू स्वयं म एउटा कृषि क्षेत्रबाट आज यो ठाउँमा यहाँहरूले मलाई पुर्याउँदै गर्दा कृषि क्षेत्रको मेरो पहिलो प्रायोरिटी हो। हामी देख्छौँ कृषिमा साइलेन्ट प्लान्टको निर्माण भनौँ, चाहे अन्नबाली तरकारीलाई आत्मनिर्भर बनाउने सन्दर्भमा भनौँ, चाहे यहाँ अर्ग्यानिक उत्पादन गर्ने सन्दर्भमा भनौँ, हामी देवचुली नगरपालिका एक सूत्रीय ढङ्गले लागेको कुरा मैले यहाँको अगाडि अनुरोध गर्न चाहन्छु। यहाँलाई लाग्न सक्छ हो, यहाँले अपेक्षा गरे जति अथवा यो देवचुली नगरपालिकामा जति गर्न पर्ने हो त्यति नभएको कुरा मलाई पनि छ। तथापि मैले अपेक्षा गरेको मैले पनि धेरै हो। यो 2 वर्षमा मैले आधारभूत कुराहरू सक्छु भन्ने कुरामा म थिएँ, तथापि हाम्रा धेरै बाध्यता हुनेछ। ऐन कानुनको कुराहरू, कार्यविधिका कुराहरू, जटिलताका कुराहरू, केन्द्रीय कुराहरू, प्रदेशका कुराहरू, यी सबैलाई फर्केर हेर्दा यो भित्र कठिनाइ छ। तथापि यी कठिनाइलाई पार गर्दै विकासको अनुभूति गराउने कुरामा देवचुली नगरपालिका सिङ्गो कार्यपालिका लागेको कुरा मैले यहाँको अगाडि अनुरोध गर्न चाहन्छु। जमिन व्यवस्थापनको कुरा, नापजापको कुरा मलाई लाग्छ अहिले आर्थिक शाखा प्रमुखले भनिसक्नुभयो। हामी यति बेला अब विडम्बना भनौँ, आयोग विघटन भयो, सरकार परिवर्तनसँगै आयोग विघटन हुन्छ, हाम्रा कामहरू अधुरा रहन्छ। यसो भएको कारणले गर्दा यति बेला हामीले करिबन करिबन 700 भन्दा माथि पूर्जा किसानहरूको हातमा दिइसक्ने अवस्था थियो। त्यो विडम्बना हामी आयोग विघटनसँगै रोकिएको छ। तथापि हाम्रो तयारी छ, हामी फिल्डमा नापजोक गर्ने कामहरू हाम्रो अगाडि बढिरहेका छन्। हाम्रा आन्तरिक कामहरू, नगरपालिकाले गर्नुपर्ने कामहरू हामी सकेर हामी त्यो तयारीमा रहन्छौँ। जति बेला आयोग निर्माण हुन्छ वा सङ्घीय सरकारले जुनसुकै व्यवस्था गर्छ त्यो व्यवस्थाबाट पूर्जा दिने तयारीमा हामी बसेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सरकारी जमिनहरू प्राप्त गर्ने कुरा, अब सरकारी जमिनहरू अस्तव्यस्त ढङ्गले छन्, ती जमिनहरू कतिपय जमिनहरू चाहिँ तपाईँको कब्जा गरेका छन्, कतिपय चाहिँ जमिनहरू व्यवस्थापन गर्न सकिएको अवस्था छैन। ती जमिनहरूलाई व्यवस्थापन गर्ने र नगरपालिकाले आफ्नो मातहतमा राखेर अब हामीले गर्न खोजेका कामहरू, सामाजिक कामहरूलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यहाँ के के कार्यालयहरू निर्माण गर्न सकिने हो, यी यावत कुराको निम्ति जग्गा प्राप्तिसँगै हामी लागेका छौँ भन्ने कुरा मैले यहाँहरूको अगाडि राख्न चाहन्छु। यहाँहरूले कृषि शाखा वा पशु शाखालाई नगरपालिका अन्तर्गत ल्याउँदा राम्रो हो कि भन्ने कुरा यहाँले राख्नु भएको छ। यहाँले राखेको कुरा सेन्टरको हिसाबले मुनासिब छ, तथापि यसको व्यवस्थापनको निम्ति केही कठिनाइहरू छन्। त्यो कुराको सम्भव भयो भने हामीले यो छलफलको विषय बनाउँछौँ। यो कुरा उपयुक्त लाग्यो भने वा यसलाई उपशाखाको रूपमा वा घुम्ती शिविरको रूपमा वा कुनसुकै उपाय एउटा उपाय रचेर हामीले यसलाई यो सेवा प्रवाहलाई अझै बढी सेवा दिने कुरामा हामी लाग्नेछौँ भन्ने कुरा पनि मैले यहाँहरूको अगाडि राख्न चाहन्छु। र यहाँहरूले अर्को संवेदनशील विषय उठाउनु भएको छ, यो ग्यास कुकर मर्मत गर्ने सन्दर्भमा अथवा यसको नाममा यसको बहानामा हैन घर दैलो पुग्ने, त्यहाँको चाहिँ घरको अवस्था, त्यहाँको पारिवारिक अवस्था, त्यहाँको गतिविधि गर्न सक्ने अवस्थामा त्यो एउटा निकायले कतै यो हाम्रो चोरी हुने कुरालाई अलि मद्दत पुर्याएको छ कि भन्ने कुराको एउटा जटिल प्रश्न छ। यो कुरालाई व्यवस्थापन गर्ने कुरा अथवा यसलाई रोक्ने कुराको विधिको सन्दर्भमा हामी कार्यपालिकामा छलफल गर्ने कुरामा हामी लाग्नेछौँ। यो यहाँहरूले उठाएको विषय यो सम्पत्तिको रूपमा मैले ग्रहण गर्न चाहन्छु। र अर्को घुम्टी मोडको सन्दर्भमा मैले यहाँलाई उठाएँ भने अर्को घुम्टी बजारको सन्दर्भमा आज हामी देख्छौँ कतिपय व्यवसायहरूले सटर बन्द गर्न परिरहेको अवस्था छ र कतिपय व्यापारीहरूले घुम्टी व्यापार गरेर होला उपभोक्तालाई सस्तोमा दिनुभएको होला, तर सस्तोमा दिँदै गर्दा त्यो गुणस्तरीय छ कि छैन हैन, त्यसले पार्ने मार यो नगरपालिकाको भित्र जनतालाई कति असर पर्छ, त्यस आय व्ययको अवस्था के रहन्छ भन्ने कुरामा एउटा जटिल प्रश्न रहन सक्छ। त्यसको बारेमा पनि हामीले यो छलफल गर्नेछौँ। र घुमाउरेको सन्दर्भमा मेरो ध्यान नगएको होइन, मलाई लाग्छ त्यो घुमाउरेलाई अझै प्रवर्धन गर्ने, त्यसको आकारलाई व्यवस्थापन गर्ने, सुधार गर्ने सन्दर्भमा मेरो ध्यान गएकै हो। तथापि त्यसका केही पारिवारिक कुराहरूमा मैले अब हाम्रो दिपक मेरो जय साहबसँग मैले कुरा पनि गरेँ, तर केही आर्थिक व्यवस्थापनको कुरा ठुलो कुरा थिएन। हामीले प्रदेशको बजेटबाट त्यसलाई काहीँ काम गर्ने कुरा र नगरबाट गर्ने कुरालाई केही छुट्याएर काम गर्ने भन्ने कुरामै थियौँ हामी। केही काम त भएका छन्, केही अधुरा छन् र अबको परिषदबाट अथवा अबको नगरसभाबाट त्यहाँको बजेट व्यवस्थापन गर्ने कुरा र त्यहाँ हामीले गर्नुपर्ने कुराहरू के छन्, ठुलो बजेटको आवश्यकता पऱ्यो भने सङ्घ र प्रदेशसँग सहयोग लिएर त्यसको व्यवस्थापन गर्ने कुरामा मेरो ध्यान पुगेको छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र अर्को सीताबासको नहर सन्दर्भमा पनि मैले उठाइसकेँ। टोक्री नहर र सीताबास नहरको सन्दर्भमा हामीले योजनामाथि पठाएका छौँ। त्यो योजनाले हाम्रा समस्याहरू हल गर्छ भन्ने कुरामा म विश्वस्त छु र त्यसलाई निरन्तर सम्पर्कमा रहेको कुरा मैले यहाँहरूको अगाडि निवेदन गर्न चाहन्छु। होटल व्यवसाय कुमसोतको सन्दर्भमा ट्राफिक चेकिङको कुरा, त्यहाँको कस्टमरलाई झन्झटिलो भएको कुरा यहाँ उठाउनु भएको थियो। त्यसको निम्ति मैले प्रशासनसँग एसपी साहबसँग कुरा गरेको थिएँ र मैले हाम्रो अटो रिक्सा चालक व्यवसायीसँग एउटा समय व्यवस्थापन गरेर जाने भन्ने कुरा गरेका थिएँ। एसपी साहबको समय हुँदा उहाँको होटल व्यवसायहरूको समय हुन सकेन अनि यतापट्टि मैले आफ्नो समय पनि त्यसपछि मिलाउन सकिनँ। यो भएको हुनाले अब एउटा समय व्यवस्थापन गरेर मैले यो सेड्युलको रूपमा अथवा एकपछि अर्को कार्य सम्पन्न गर्ने रूपमा म लाग्नेछु भन्ने कुरा यहाँहरूको अगाडि राख्दै यी दर्ज भएका योजनालाई माग गर्ने सन्दर्भमा मैले निरन्तर रूपमा म आफू स्वयं र कर्मचारी मार्फत अगाडि पहल गरेको कुरा मैले यहाँहरूको अगाडि अनुरोध गर्दै महत्त्वपूर्ण विषयहरू उठान गर्नुभयो, महत्त्वपूर्ण छलफल भयो। यो नगरको निम्ति एउटा नगरसभाको सम्मुखमा यो एउटा नगरको सम्पत्तिको रूपमा ग्रहण गर्ने एउटा अवस्था सिर्जना भयो। यसको निम्ति सदनमा सहभागी सबै आदरणीय मेरा अग्रज अभिभावकज्यूहरूलाई अनुरोध गर्दै यो सुझावको निम्ति हार्दिक आभार र सम्मान व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित सबैप्रति हार्दिक धन्यवाद दिँदै यो बैठक समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।